Dikshant Movies Creation Private Limited.
के देखाउँछु भनेछ, खै देखा त, ल देखा मलाई, देखा त।
अब देखाउनलाई पनि लाजै मर्दो छ।
अनि देखा न देखा, नदेखाइकन के लाजे मरो हुनु नि, पहिला देखाउनु पर्यो नि।
अब
लु हेर, लु लु
यस्तो के अब उनीहरूको आमाले पनि राम्रो नमान्ने, उसले पनि राम्रो नमान्ने, अनि गाली गर्ने, कुट्ने, पिट्ने,
यो को हो?
यो त मेरो बुहारी हो हुन त।
मुख छाड्ने, मन लाग्दी भन्ने त्यस्तो गर्छन्। अब खै के गर्छ त अब उसले पनि थाहा छैन। त्यस्तो गर्ने अब
अनि तैँले यो कहाँबाट निकालेकी नि?
के को निकाल्नु पर्छ त?
छुट्टै नबसौँ भन्दा नि नमान्ने, उसले आफ्नो बाबुआमा छोड्न नसक्ने,
फेसबुकमा आइरहेको, टिकटकमा आइरहेको यहाँ।
अनि टिकटकमा त यसो हाली होला नि त नि, के टिकटकबाट निकालेको
अब सबै नआउने मलाई नसक्ने,
पहिला सुनेन, पहिला सुनेर हेर,
ल्याएर देखाउनु नि त,
सम्बन्ध गरेर बस्ने हो र भन्ने कुराहरू
पहिला यहाँ कुरा
हेरिरहेको छु त।
अब हेरौँ कस्तो हुन्छ।
बुझ, कुरा के त्यो मान्छे हेरेर होइन, कुरा बुझ्नु पर्यो।
अब म पनि त सबै कुरा त्यागेर उसको लागि भनेर आएको हो।
अनि म लाटो हो कुरा नबुझ्ने
के मान्छे मान्छे एउटै छ हो के अब
यिनीहरूलाई त
के यिनीहरूलाई
म के जैसी बाहुन भएँ भन्दैमा मैले पकाएकै उनीहरूले नखाने, छोएकै नखाने, त्यस्तो त हुन्न नि त। अब एउटा मान्छे त मान्छे नै हो नि। म के म गाई गोरु वस्तु जनावर हो र मैले उ गरेकै खाना नहुने, छोएकै खाना नहुने, पकाएकै खाना नहुने? यदि उनीहरूलाई त्यस्तो छैन भने नि हामी अलग्गै बसौँ। अब भन्दा नि अब उसको छोरालाई मात्रै भेट्न बोलाउने के, मलाई चाहिँ भेट्न नखोज्ने, मसँग चाहिँ बोल्न नखोज्ने, म चाहिँ
कुरा बुझ्यो कि बुहारीको अनुहार मात्रै हेर्दै बसेको।
कुरा बुझ्या छ, बुझ्या छ, कति नै त चाहिँ त मात्रै कुरा बुझ्ने जस्तो गर्छेस्।
बोल्दै नबोल्ने, उसको छोराले चाहिँ छोड्दै भनेर अब होइन।
यो कुरा कसको रहेछ त?
अब खोइ थाहा छैन, अब सम्बन्ध टिक्छ टिक्दैन, अब फर्केर आउँछ आउँदैन होइन। अब त्यो चाहिँ समयको कुरा हो है। अब के गर्छ उसले, अब त्यस्तो छ कि अब खै के भन्ने के भन्ने टेन्सन छ। अब रुन नि मन लाग्छ, अब सबै कुरा उसको लागि त्यागेर आएको मान्छे, अनि अब आज उसले मलाई उ गर्यो भनेदेखि म कहाँ जाने, म के गर्ने हुन्छ नि त एउटा। अनि अब त्यस्तै छ, अब के भन्ने है। अब।
अब त थाहा भयो होला नि बुहारीलाई के गरेको रहेछ, कसो गरेको रहेछ भन्ने कुरा त। मेरो बुहारी हो भनेर हुन्छ? बुहारीले कतिको सम्मको हेपेको छ भनेर अहिले त दिमागमा आयो होला नि कुरा, के होइन रहेछ?
त्यस्तो विधि धेरै त हेपेको छैन, अब उसलाई त्यस्तो लाग्यो होला, भिडियो बनाइछ नि त्यति।
त्यही त, नहेपेको भए त यतिकै भिडियो त बनाएन होला।
अनि सासु
गाउँले संसारले नि सबैले यस्तो गर्छन् रे उस्तो गर्छन् रे बुहारीलाई भनेर कुरा काटेको त सुनेकै छैन होला।
अनि कुरा अब कुरा त अनि त्यो सासूको कुरा त अलिअलि त काटिहाल्छन्, अलिअलि त सानो कुरा भने पनि नि ठुलो बनाइहाल्छन्, अब त्यही त होला नि त।
ए भगवान, सासूको कुरा काटेको होइन, तपाईँ र तपाईँको परिवारले हेला गरेको रे भनेर यो भिडियो बनाउँदैछ।
बुझेँ त मैले, त्यो त बुझेँ कि मेरो त उ गरेर त त्यही त मैले अब सानसानो कुरा गरेँ नि उसलाई दुःख लाग्यो होला त बनाइने अलिअलि त। अनि के त्यो यत्रो ठुलो बनाएर तैँले चाहिँ मलाई देखाउनु पर्छ?
लागिहाल्छ नि त नि। देखाउने कुरा हुन्छ, दुनियाँ संसारले देखिरहेको छ। मैले देखाएको र मैले तिम्रो बुहारीलाई लु यहाँ ल्याउ त, आऊ त, बोल त भनेर मैले भिडियो बनाउन बोलाएको हो त। यो त सबै टिकटकमा आएको, मैले देखाउन लिएर आएको।
अनि तँलाई मेरो घरको कुरा चाहिँ के को चासो पर्यो त नि?
के को चासो भनेर हुन्छ त? गाउँले भएपछि चासो हुँदैन? सबै गाउँलेहरूले सबैले कुरा काटेको सुन्दा हामीले पनि नराम्रो हुँदैन?
नराम्रो तलै नराम्रो हुँदो रहेछ, खुब तलै नराम्रो हुँदो रहेछ, कहाँबाट कसरी पाऊ मेरो कुरा भन्ने लाग्दो रहेछ। बुवाले अब त्यति हालिदिएछ उसलाई भयो, ठुलो खुब ठुलो भयो।
त्यही त, त्यति अहिलेसम्म त त्यति मात्रै होला क्या, भोलि पर्सि अनि सबै थाहा हुँदाखेरि अनि त्यसपछि थाहा हुन्छ के बुहारीले कतिसम्मको हेला कति हो क्या। तिमीहरू चाहिँ कति हो ठुलो मान्छे? त्यो बुहारी चाहिँ
होइन, तेरो पनि त छोरा जन्मिया छ, तैँले पनि कस्तो गर्दैछ त्यो बेला म पनि हेरौँला नि।
मेरो छोराले तपाईँको जस्तै तिम्रो जस्तै उयो तल्लो जातको ल्याओस् कि माथि जातको आफ्नै जातको ल्याओस् कि, हामी चाहिँ त्यस्तो गर्दिनौँ।
ल हेरौँला, म नि हेरौँला, त्यसो भने चाहिँ हामी पनि हेरौँला, म पनि हेरौँला, तैँले के गर्दैछ कसो गर्दैछ त्यो बेलामा हेरौँला।
त्यही त हेरिराख नि त, हेरिराख तिमीले। हो, तिमीले यस्तो गर्दा गर्दा हेर रूपा दिदी, तिमीलाई भोलि पर्सि यो घरबाट ढुङ्गा मुढा गरेर घरबाट निकाल्नुसम्म हुन्छ गाउँलेले।
ल त्यतिसम्म चाहिँ निकाल्दैन निकाल्दैन, त्यो मेरो इच्छाको कुरा हो, गाउँलेले भनेर हुने कुरा होइन। मैले त्यस्तो विधि उता गरेको छैन। अब मैले अब छोरासँग चाहिँ अलिअलि म बोलेको चाहिँ छु, अब बुहारीलाई पनि त्यस्तो विधि गरे जस्तो त लाग्दैन मलाई, किन ढुङ्गा मुढा गर्नु र अनि मलाई चाहिँ त्यस्तो गर्नु त हामीले त्यस्तो विधि चाहिँ गरेको छैन। अलिअलि त अब त कुरा त भइ नै हाल्छ, अब अलिकति आफूले कसैले मन पराएर लिएर आएको हो उनीहरूको कुरा, अब बाबाआमालाई सोधी खोजी पनि गरेन, अब ऊ नगरे भनेर अलिकति त्यो रिसमा चाहिँ अब मैले अलिकति उता गरेको हो।
अब त्यो कुरा अब बुहारीले चित्त पनि बुझेन होला, अब त्यसैले त्यो फेसबुकतिर कतातिर टिकटकतिर हालिहोली।
ए धेरै भाषण नठोक्दा हुन्छ। तिमीलाई पनि, तिमी पनि त अरू जातसँग हिजो अस्ति पहिला यहाँ आउनुभन्दा अगाडि नै अरू जातसँग मन पराएर गएको भए त आमा बाउले हेला गर्दाखेरि नआइज भन्दाखेरि मन दुख्छ दुख्दैन?
अनि मन त
त्यही विचार गर्नुपर्छ। त्यही बुहारीले मात्रै धेरै हेला गर्नु हुँदैन के। यी गर्दा गर्दै यहाँ सिर्जनाको फोन आयो। हेलो, मैले नि त्यही त्यस्तै कुरा गरेको यहाँ, पत्याउँदै पत्याउँदैन। यहीँ छन्, यहीँ आफैले भन्दा हुन्छ नानी। लु लु लु, त्यही अब सिर्जनाले फोन गरेको छ, के भन्दो रहेछ, मैले देखाएको रहेछ, मैले ल्याएको रहेछ भनेर भन्थ्यो भने सबै उसले भन्छ। अब मैले मात्रै
हेलो नानी, के यो कुरा साँच्ची नै हो र? के साँच्ची नै तिमीले फेसबुकमा पनि देखेको हो? ए मलाई त यहाँ भन्न त भन्थ्यो सबैजनालाई यस्तो उस्तो, अब म त मोबाइल राम्रो चलाउनु जान्दिनँ नानी, म टिकटकहरू पनि चलाउँदिनँ, हेर्दिनँ, म देख्दिनँ, अब अरूले भनेको कुरा होइन होला जस्तो लाग्थ्यो। ए भनेपछि तिमीले पनि त्यहाँ देख्यौ त्यसो भएदेखि? ए हो र, कस्तो
त्यसले मात्रै देखायो हो र मैले मात्रै देखायो हो त दुनियाँले सबैले देखिसक्यो।
लौ। ए मलाई त थाहा पनि थिएन नानी, अब के गर्ने होला है, अब यस्तो भएपछि अब मलाई त थाहा पनि थिएन। अब एउटा दुइटा कुरा अब त्यो कुरामा कुरा पर्दाखेरि अब त्यस्तै भइहाल्यो। अब उनीहरू दुईजना त उ गर्छन्, अब हामीलाई अब नसोधिकन नओरिकन गरेको भएर अब एउटा दुइटा यसो कुरा त गरियो, अब नगरे त होइन, उनीहरूलाई चित्त बुझेन होला, चित्त नबुझेपछि अब त्यही सानै कुरालाई पनि अब ठुलो बनाएर गर्छन् नि, त्यस्तै हो। अब घरमा मनमुटाव अब अलिकति नमिलेपछि अब जात त ठुलो र म सानो भन्ने अब अहिलेसम्म त्यस्तो त ऊ छैन, तैपनि अब त्यो भयो होला।
भयो होला।
खै म त के भन्नु, म त के गर्नु, खै म त केही कुरा पनि जान्दिनँ बुझ्दिनँ नानी। अब खोइ त्यतै भन्छन् सामाजिक सञ्जालमा अब सबै गरिसकेका छ, तैँले यसो गरिस् तैँले उसो गरिस्, बुहारीलाई भनेका छन् सबैजनाले यसो गरेका छन्, मलाई गाउँमा ए त्यहाँ मान्छे लिएर आउँछन् रे, तेरो घर घेर्छन् रे, तेरो यस्तो गर्छन् रे भनेर भन्छन् नानी। अब म त तङ्ग परेको छु, खोइ के हो के हो, कुरै बुझ्न गाह्रो छ। यहाँ मेरै बहिनी त्यो देउरानीले भने कि जर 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 परेर बुहारीलाई यसो गरे रे उसो गरे रे भन्छे, अब ऊ उफ्रिन्छे। खोइ अब गाउँले त त्यस्तो त भनेका छैनन् मलाई।
त्यही त कान हुनु पर्यो नि, कान कान भएको भए पो अर्काको छोरीलाई भन्न पाए भनेर भन्न पाए भने हेला कति न कति।
ऊ त्यहाँ नि ऊ त ऊ सुन्यो होला नि तिमीले। ओ उसले त सपोर्ट गर्छे, उसले त ऊ सपोर्ट गरिहाल्छ नि, उसले त अब मलाई त अब नराम्रो देखाइहाल्छ देखाउन त।
ओहो धेरै हौ, धेरै त्यो बाहिर भएको
अँ सुन्यौ? अँ यो छ नि मेरो काहीँ नभए कि अब देउरानी भनेर एउटै घरमा दिदी बहिनी भयो नि, आफू बहिनी जस्तो गरे ऊ दुष्ट दुश्मन जस्तो गर्छ, त्यही त हो नि। अँ भूतभूती गर्ने बिहानै बेलुकै यस्तो गरिसे उस्तो गरिसे भन्ने, मलाई त के बसी खानु टिक्नु दिँदैन है नानी, मलाई त के गर्ने रे, मलाई त टिक्न खानु बसी खानु दिँदैन।
काहीँ नभएको राक्षसहरू। कसैको घरमा आएर बसेको छैन म, मैले त सुनेको कुरा देखेको कुरा देखाउन आएको हो।
यहाँ बाजेर चटचटचटी गरेर अब ठिकै छ, अब छोराले अब ल्याइहाल्यो, अब ल्याइसकेपछि अब मलाई त्यस्तो गर्ने त ऊ छैन। अब रिसमा एउटा दुइटा अब एउटा दुइटा कुरा त भइ नै हाल्छ नि नानी, अब हेर्दै जाउँ।
त्यही त गरिसक्यो, अब त के को गर्नु त। अब
अब छोराले उ गरेन भने त अब गर्नै पर्यो, आफूले पनि माया गर्नु परिहाल्यो आफूले ल्याएपछि। त्यही त नि,
मेरो मोबाइलमा 15 घन्टा कुरा गर्नलाई तिमीहरूलाई सस्तोमा आएको मोबाइल होइन, थोरैमा आएको मोबाइल होइन।
कसै न तेरो मात्रै रहेछ मोबाइल, गाउँलेको नि मागेर गरौँला म, जा तेरो चाहिँदैन मलाई।
भोलि पर्सि त्यही त, भोलि पर्सि गाउँलेले थुथु र छिची गरेर यो समाजबाट निकाल्दाखेरि थाहा हुन्छ के।
ल ल निस्क्यो नि, मै निस्क्यौँ ल।
झन् मैले राम्रो होस्, राम्रो गरेर सम्झिन्छ कि के भनेर मैले सुनेको कुरा देखेको कुरा देखाउन आउँदा त मलाई नि नराम्रो, उसकै घरमै आएर बस्या जस्तो कुरा गर्ने। कहिले म यो घरमा आएर बसेको छ? मेरो घरमै गएर बसेको छ त म तिम्रो घरमा आएर बसेको छ? कुरा गर्न पनि जति राम्रो गर्न खोज्यो त्यति नै। तिम्रो घरमा आएर म भित्रेर तिम्रो घरभित्र गएर मैले लुटेर खाएको छ? त्यस्तो त्यस्तो कुरा लाउँदो रहेछ।
मैले के चाहिँ कुरा लगाइदिएँ त्यस्तो विधि?
सक्छौ भने आफ्नो मुख ठिकमा राखेर, आफ्नो बानी ठिकमा राखेर बुहारीले सम्हालेर राख्ने के।
ल ल ल जा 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 त जा, मलाई सिकाउनु पर्दैन, मेरो बुहारी मै सम्हाले पनि सम्हाल्छु, नसम्हाले नसम्हाल्दिनँ, म जे गरे पनि मै गर्छु, जा त मलाई सिकाउनु नआइज जा।
अर्कालाई यस्तो उस्तो भनेर धेरै त्यही त सम्हाल्छ, तिमीहरू जस्तो सम्हाल्छ। त्यही भएर त बुहारी त्यसरी रोएर भिडियो गरेर देखाएको सबै भाइरल भएको त, कहीँ नभएकोहरू।
अँ भाइरल तेरो चाहिँ बुहारी छोराको बुहारीको।
यस्तोहरूसँग बोलेर बस्नुभन्दा त बरु गएकै जाति हुन्छ।
ल ल ल जा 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 त जा, त गएर केही पनि हुँदैन।
मेरो छोरा बुहारी म जे गरे गर्छु, माया गरे पनि मैले गर्छु, हेला गरे पनि मैले हेर्छु। तँलाई के को खनखन, के को टनटन तँलाई?
हेलो साथीहरू, गुड मर्निङ। तपाईँहरूलाई धेरै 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 स्वागत छ मेरो आजको भ्लगमा। अब मैले आजको आफ्नो दैनिकी देखाउँदैछु, के कस्तो लाग्छ हेर्नुहोला, लाइक कमेन्ट अनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला है त। अब म तपाईँलाई देखाउँदैछु यहाँ फुलबाट। हेर्नु, हाम्रो यहाँ घर अगाडि यति राम्रो फुल फुलेछ, तिहार सिद्धियो फेरि पनि फुल बाँकी छ। अनि यता हुनुहुन्छ मेरो बुढो। हेलो बुढो, के गर्दै हो? उहाँले चाहिँ उहाँको काम गराइ हेर न फेरि, त्यस्तो सिङ्काले लसुन गोडेर कहिले जिन्दगीमा गोडिन्छ साथीहरू? त्यस्तो काम गराइसक्यो उहाँको, अझै रिसाएर
भिडियो बन्द गर।
हेर्नु न, रिसाएर त्यस्तो गर्ने के फेरि? किन रिसाएको?
जे कुरा पनि भिडियोमै देखाएको छ, मोबाइल नै बन्द गर। खै दिमाग खराब, जे कुरा नि खिचेर हाल्नुपर्छ।
के हो, कसो जे कुरा हो र? भ्लगर भनेको के हो र? जे पनि त खिचेर हाल्ने हो भ्लगर भनेको।
भ्लगर भनेको
भ्लगरको अर्थ थाहा छैन? किन च्यानल खोलेको त? यही भ्लग बनाउने भनेर होइन?
अरू दुनियाँ खिच्न सक्दैनस्।
के हो दुनियाँमा भ्लग गराउने मान्छेले यसरी नै आफ्नो दैनिकी देखाएर खाछन्, के गरेर खाने हो र?
दुनियाँले के गरेर खाछन् देखाछन्।
कन्टेन्ट चाहिँदैन?
के कुरा सामाजिक सञ्जालमा देखाउने, के कुरा नदेखाउने भन्ने कुरा आफ्नो गोपनीयता कुरा हुन्न।
के हो गोपनीयता भनेको? कन्टेन्ट चाहिन्न? कन्टेन्ट बिना आउँछ पैसा आउँछ?
कन्टेन्ट चाहियो भनेर दिशा गरेको देखा यसरी।
गर न तिमी, म खिचिदिन्छु।
पागल जस्तो मान्छे, ए घरि के हालेछ घरि के हालेछ।
उसलाई चाहिँ केही कामको
त्यो आमाको बाउको विषयमा किन फोन हालेछस् भ्लग भनेर?
किन नहाल्ने त?
टिकटकहरूमा किन हाल्छस्?
मलाई स्वीकारे छैनन् भनेछु, मलाई स्वीकारे छैनन् भनेछु, मलाई कहाँ स्वीकारे छन् त?
किन स्वीकारे छैनन्?
स्वीकार घर लर
नस्वीकारेर तसँग मलाई छुटाछन्, तँलाई मसँग छुटाछन् तँलाई।
म छुट्याउनु अलग कुरा हो, तिमीलाई अलग भेट्न बोलाउने, मलाई भेट्नै नबोलाउने, मसँग बोल्नै नखोज्ने, मलाई देखे नि नदेखे जस्तो,
उनीहरूलाई तसँग भेट्नै मन लाग्दैन, बस्न मन लाग्दैन, छोड्दै त तैँले उनीहरूसँग जिन्दगी काट्ने कि मसँग काट्ने?
जोसँग जिन्दगी काटे नि त्यस्तो चाहिँ हुन्न नि त। मलाई पनि त
सामाजिक सञ्जालमा किन मेरो खानदानको बेइज्जत गरिसेस् त नि?
केही बेइज्जत गरे होइन कि मैले
रोएर धोएर यस्तो गर्छन् उस्तो गर्छन् भनेर मेरो आमा बाउको विषयमा किन नराम्रो भन्नु पर्यो?
आफूलाई चित्त दुखेको कुराहरू
मैले तँलाई नराम्रो त गरे छैन नि त।
मैले कन्टेन्ट गराउनको लागि, भाइरल हुनको लागि आफ्नो मनमा भएको कुराहरू व्यक्त गर्न नै नपाउनु।
भाइरल हुनको लागि व्यक्त गर्ने भन्नेमा यो गोपनीयता कुरा, आफ्नो खानदानका कुरा नचाहिने।
के गोपनीयता? तिम्रो आमाले किन लर मलाई हुन्न?
मेरो बाबुआमा बेइज्जत गरेर तैँले किन खानु पर्यो?
अरू गर त उसको छोरोको खुवाउने खुबी नै हुन पर्यो नि।
किन हुन्न?
यही सिङ्काले लसुन गोडेर चाहिँ पैसा आउँछ होला,
सिन्काल केले चाहिँ गोड्छस् त तैँले?
कुटोले गोड्छौँ हामी त।
कुतोले, कुटोले नि त
मैले सबै टकार दिनुपर्छ?
सबै कुटो कोटालो भरि जम्मै कता कता फाल्छ कता राख्छ, ध्यान छैन केही छैन।
म के कुटुको दालो गर्दैन।
यो मोबाइलको सबै बन्द गर, त्यो टिकटक सबै डिलिट गर, नत्र भने तँलाई फेरि मैले मर्ने गरी हान्छु नि मैले।
हेर्नु साथीहरू, म त्यस्तो आफ्नो बाबामा छोडेर दुनियाँ गएर उसँग आएको, यसले मलाई यस्तो गर्छ साथीहरू।
फेरि फेरि त्यही भिडियो, फेरि फेरि भिडियो।
हेर्नु, मलाई हात हाल्ने कोसिस गर्दैछ यसले। बेगर
हेर हात त मैले हाल्छु, यो बन्द गर, यो लाइभ बन्द गर,
यसको बाबुआमाको कुरा सुनेर यसले मलाई यस्तो गरेको हो कि यसले मलाई।
बन्द गर भनेको।
तर ठिकै छ, अब के
हेर सम्बन्ध रहन्न है तेरो र मेरो यस्तै कुरा हो भने।
को सम्बन्ध नरहने, नरहे नरहोस्, मलाई मात्रै चाहिएको सम्बन्ध हो र, मलाई मात्रै चाहिएको सम्बन्ध हो।
सबै सामाजिक सञ्जालमा किन हाल्छस्?
हाल्छु नि, हाल्छु नि, हाल्छु नि।
हगेको मुतेको सबै हाल्नुपर्छ तँलाई।
हेर्नु साथीहरू, यसले मलाई यस्तो गरेछ, यसले कुट्ने पिट्ने, यसले मलाई जतिखेर जे पनि गर्न सक्छ, जतिखेर जे पनि गर्न सक्छ यसले मलाई।
बेइज्जत गर्छस्, बेइज्जत गर्छस्, बेइज्जत गर्छस्, बेइज्जत गर्छस्, जम्मै बेइज्जत गर्छस्।
यदि मलाई केही भयो भने यही हो, यस्तो गर्न थियो भने किन लिएर आएको यसले मलाई?
हँ, तैँले सामाजिक सञ्जालमा तँलाई रुन धुनको लागि लिएर आएको मैले। हँ, अहिले मोबाइल सोबाइल फुटालिदिन्छु मैले, पागल नि।
फुटाल न
र यत्र भिडियो बनाइसकेपछि
के गर्ने,
सबै बन्द गरिदेऊ, डिलिट गरिदिन्छु।
घर परिवार चाहिन्न र हामीलाई पनि?
तँलाई मात्रै चाहिने रहेछ घर परिवार, हामीलाई चाहिन्न। परिवारको बारेमा त्यत्रो बेइज्जत गरेर के के साबित गर्न खोजेकिस्?
कि मैले के बेइज्जत गरेछु कि मलाई
किन रोएर हाल्छस्? किन दुनियाँ भनेर मेरो आमालाई मेरो बाउलाई किन दुनियाँ यत्रो संसारको सामान्य बेइज्जत गर्छस्?
मैले मसँग बोले छैनन्, मैले छोको खान्नन्, मैले पकाएको खान्नन्, म उसको छोरासँग बोल्छन्।
त्यो भनेको उनीहरूको प्राइभेट कुरा हो, उनीहरूले गर्न त्यो चाहन्नन् भने त्यो तँलाई टर्चर त दिए छैनन् नि त। तैँले छोको किन खानु पर्यो त? तँलाई अलगै बस, खाओ तिमीहरू गरी खाओ भनेर स्वतन्त्र छोडिदिए खान त। गरेर खाने त तेरो र मेरो कुरा हो नि त। त गरेर खान त, किन रोएर हालेर तिनीहरूको बारेको कुरा सुनाएर किन अरूसँग भिख मागेर खान्छस्?
के भिख मागेछु? कोहीसँग भिख मागे?
टिकटकमा किन दुनियाँसँग?
युट्युबले दिएको कुरा हो, टिकटकमा मैले हाले छैन, दुनियाँले काटेर हाल्छन्, काटेर हाल्छन् त अरूले।
युट्युबले टिकटकमा मैले देखेको छु काटेर हाल्छन् भने किन हाल्छन्?
यो टिकटकमा हाल्नुको कारण चाहिँ
त्यो पनि त तैँले नियन्त्रण गर्न पर्यो नि त।
युट्युबमा गएर हेर्नु भने टिकटकमा हाल्ने हो क्या, बुद्धि नभएको।
किन हाल्छस् त अनि?
कन्टेन्ट चाहिएन, भ्लगर यसै बनिन्छ
किन हाल्छस् त? भ्लगर तेरो अरू केही काम नभएर त्यही मेरो घरको बेइज्जत गरेर भ्लगर बन्ने त?
के? तिम्रो घरको मात्रै बेइज्जत भएर हाम्रो पनि त बेइज्जत भए नि।
कसको घरको बेइज्जत भएको छ त?
फलानी बिहे गरेर गएकी घर नस्वीकारे रहेछन्।
यस्तो इज्जत बेचेर दुनियाँ गरेर मलाई खानु पनि छैन। तेरो गाला साला फुट्ने गरी हान्छु मैले, बुझिस् नि?
यो चाहिँ फुटालिदिउँला अहिले, न्याकिदिउँला, ऊ खाल्टामा पुऱ्याइदिउँला अहिले। मलाई रिस उठाउने होइन, सोझोमा सोझो, नराम्रोमा नराम्रो हो म, फेरि रिस उठाउने होइन बारम्बार।
पागल जस्तो। के नराम्रो? अबदेखि भ्लग बना त त्यहाँ।
के गरेर घिच्छस् त नि तेरो भुँडी?
के गरे काम गर्न सक्दैनस्? मैले त गरिरहेको छु त।
गर्न त जा जा, हात्तीले नखाइसक्नुको आरा हात्तीलाई 10 दिन आरा पुग्ने जस्तो ज्यान छ।
तेरो भ्लग बनाएको पैसाले मैले खाएको छु आजसम्म।
के खाछस् त?
के खाएको छु? मैले काम गरेर ल्याएको छैन।
ए त्यही सिङ्काले लसुन गोडेर भएको छ।
अँ, सिन्काले लसुन मात्रै गोडिरहेको छु। यो त मेरो घरको कुरा हो, बाहिर काम गरे होइन।
घरको कुरा हो, घरको त यस्तो गर्छस्, बाहिरको के गर्छस् त ठगले?
किन गर्दैन?
रिस उठ्छ म त
बढी बोल्छस्, बढी बोल्छस्।
बोल्छु नि।
हेर, यस्तै हो भने खुरुक्क त आफ्नो बाटो लाग, म मेरो बाटो लाग्छु, मलाई मतलब छैन।
ए यही गर्नलाई बिहे गरेको हँ? मलाई यही गर्नलाई यही आफ्नो बाटो लाग।
के यही गर्नको लागि डिभोर्स गरेर बस्ने? अब
ए 2-4 महिना रङ्गी झङ्गी गर्न बिहे गरेको मैले?
तेरो बेहोरा हुनु पर्यो नि त।
कस्तो बेहोरा छैन
तेरो कस्तो बेहोरा? मेरो घर परिवारको बेइज्जत गरेर तैँले भ्लग बनाएर खान्छु भन्ने?
होइन, घर परिवारको बेइज्जत मैले कहाँ गरेँ?
किन मेरो आमालाई दुनियाँभरको दोष लगाउँछस् त फोनमा, सामाजिक सञ्जालमा?
दोष कहाँ लाग्छु र मैले? मलाई बोलाएनन्, मलाई भेटेनन्,
किन लाग्छ छैन? किन बोलाउने त? उनीहरूले बोलाउन मन लागेन त, उनीहरूले त्यस्तो सोचाइ छ, उनीहरूको संस्कृति त्यस्तो छ, उनीहरूले बुझेको त्यस्तो छ त उनीहरूसँग हामीलाई के सरोकार? तैँले त मसँग गरेर खाने भनेर आएको होस् नि त, त मसँग गरेर खान, किन दुनियाँ संसारलाई देखाउनु पर्यो?
गरेर त खाएकै छु, त्यही पनि त थोरै धेरै आफ्नो मनको कुरा त सेयर गर्न मन लाग्छ त।
तेरो मनको कुरा सेयर गर्नलाई तेरो माइतीहरूसँग कुरा गर, तेरो आफन्तीसँग कुरा गर, आफ्नो मान्छे
माइती बोल्न परेन, माइती नि त तँसँग आएको भनेर रिस्या छन्। यस्तो जाबो उसमा गएको न धन न सम्पत्ति न बुद्धि केही नभएको हल्लुडासँग गइस् भनेर माइती नि त रिस्या छन्।
दिदीबहिनीहरू। रिसे खान भने हो, तेरो माइतीको बारेमा मेरा माइती रिसे खान भनेर किन हाल्दैनस् त? मेरो बाबुआमा मात्रै रिसे खान भनेर किन हाल्छस्?
माइतीसँग के सरोकार भएर
हेर, यस्तो फाल्टु बेवकुफ काम गरिस् भने नि तँसँग म बस्नु छैन फेरि।
त्यही गर्न लिएर आएको।
सम्बन्ध यही कारणले सामाजिक सञ्जालले गर्दाखेरि सम्बन्ध टुट्ला नि, विचार गर।
सामाजिक सञ्जालले होइन, म प्रति तिम्रो मन भरेर चाहिँ सम्बन्ध टुट्ने हो।
मन भर्नेको केही छैन।
सामाजिक सञ्जाललाई दोष नलगाऊ।
सामाजिक सञ्जालमा दुनियाँभरको कुरा चाहिने पनि बोलेको छ, नचाहिने पनि बोलेको छ, चाहिने पनि गराएको छ भिडियो, नचाहिने पनि भिडियो गराएको छ। यस्तो कुराले चल्दैन, दिन्न म।
खै मलाई मोबाइल ल्याऊ, म जान्छु उता अरू कन्टेन्ट खिच्छु, अर्को कन्टेन्ट खिच्छु नि त। यो पनि नखिच, तँ पनि नखिच।
त उता गएर फेरि यही विषयमा कुरा गर्छस्।
बोल्दिनँ, किन बोल्छु? यहाँ ल्याऊ, पर्दैन, यहाँ ल्याऊ, सिधो ल्याऊ।
भयो, परे छैन बनाउनु। दिन्न भनेपछि दिन्न, जा उता जा।
के त्यो चाहियो भनेपछि म बोल्दिनँ के, म अरू लप्सी टिप्न जान्छु अनि त्यही भिडियो बनाउँछु।
दिन्न, चाहिन्न, हुँदैन। बोल कि नबोल त मलाई थाहा छैन। जा जा जेसुकै गर, परे छैन।
लप्सी टिप्न गएर भिडियो बनाउँछु। ल
भिडियो बनाउने होइन कि जा खुर्क गर, घरको काम गर, के भाँडा मास दुनियाँ गर, सरसफाइ गर, उता खेत बना, खेत खन।
घरको के काम गर्ने कुरो, घरको के काम गर्ने कुरो? तिमी माझ न म खिचिदिन्छु, तिमी खन म खिचिदिन्छु, तिमी खन म मेरो बुढोले काम गर्दैछ भनेर खिचिदिन्छु, भाँडा माझ म खिचिदिन्छु।
अँ खिच्छु, अँ खिच्छस्, त्यही गरेर खान पुग्छ तँलाई, त्यही गरेर खान पुग्छ।
कति सहयोगी नाम कमिन्छ कि आधो, कति सहयोगी बुढो रहेछ यसको, सबै काम गर्ने भन्छ।
जा, तँलाई त मैले त तँलाई मलाई सहयोगी बुढो भन्ने माग्नु छैन मलाई। मलाई त हरामी बुढो भने नि भनौँ, तर तैँले यो सामाजिक सञ्जाल चलाउँछस्?
ए बौला जस्तो पागल भइस क्या हो बौला, त्यस्तो लौरी लिएर पिट्ने आफ्नो बुढीलाई।
पिट्ने होइन, मैले तेरो खुट्टा भाँच्छु, हात भाँच्छु, खुब खिच्न जाने रहेछस् होइन तैँले?
दिमाग छैन, दिमाग छैन,
दिमाग कसको छैन? तेरो छैन कि मेरो छैन?
काम गर्दैन दिमागले।
दिमाग तेरो छ कि तेरो छैन?
म त घर घर भन्दैछु।
तँलाई पागल जस्तो आइमे, पागल जस्तो मान्छे कति पागल बनाउन सकेको, कति पागल बनाउन सकेको यो आइमाईले। यस्तो दिमाग खराब हुन्छ, कुन दिनमा भेट भएछ भने जस्तो लाग्छ भने कहिले काहीँ त यार। घरको कामको केही मतलब छैन, खालि मोबाइल चलाछ, मोबाइलमा दुनियाँभरको भयो नभएको कुराहरू हाले। पख घर आओस् न फेरि।
के गरे तिमीले?
अब के गर्नु, यो अब यही घरकै धन्दा फन्दा अब यही उ गरिराखेको छु नि, के गर्नु अरू।
किन तिम्रो मना केही खुला खेलेर चाहिँ क्या अँध्यारो अँध्यारो भयो, मलिन अनुहार छ त।
खै अब मैले न भन्नु कि अब नभन्नु कि के भन्नु, अब अलिअलि मनमा त कुरा खेलिराखेकै छ। अब त्यही त हो नि, दुनियाँ गाउँलेले 10 थरी कुरा ल्याएर सुनाउँछन्।
के सुनायो ल भन त।
अब के सुनाउनु नि, अब त्यही छोराबुहारीको कुरा ल्याएर सुनाउँछन्। अब त्यही कुराले गर्दाखेरि अब स्वीकार्नु भने कसरी स्वीकार्नु, नस्वीकार्नु भने कसरी नस्वीकार्नु। अब गाउँलेले दुनियाँ थरीको कुरा सुनाएपछि अलिकति उ त भइहाल्ने नि। अब
त्यस्तो कुरामा टेन्सन लिनु हुँदैन हेर। अहिले 21औँ शताब्दीमा नि त्यस्तो कुरा गर्ने हो भन्न त मलाई नि भनेका छन्। अब के गर्ने के गर्ने, भित्रिने कि नभित्रिने, मना ऊ भएर नि अब जस्तो पर्छ त्यस्तै टर्छ क्या, त्यो टेन्सन लिने होइन, आफ्नो ताला उ गर्छन्, पछि केही हुन्छ केही हुन्छ अनि गरौँला।
अब भने त हो नि, अब एक मनले त घरमा ल्याउँ जस्तो लाग्छ, अब गाउँलेले दुनियाँ कुरा काट्दाखेरि अब के गर्ने हो, त्यही त हो नि। अब एक मनले
हुन पनि कति रहेछ त भने ल ठिक छ, मेरो छोराले मन परायो लिएर आयो, यहाँ ऊ हुन्छ, गाउँ गाउँमा 10 तारिक कुरा सुनाएर मोबाइलमा टिकटकमा हालिदिएर दुनियाँ फिजेर संसारले थाहा पाउने गरिदिन्छ।
त्यही त भयो त कुरा यहाँ, त्यही त कुरा भयो त, त्यही भएर त यहाँनिर अब यस्तो कुरा बिग्रिराखेको छ त। कि भने अब ल्याइसकेपछि जात भएको कुरा नगरिकन सुरुको अब हामीलाई मात्रै भने भएदेखि अब यसो गाउँलेलाई ढाँटेर छलेर पनि बाहिरभित्र यसो भान्सामा हामीले पकाएको, उसले पकाएको नखाए पनि भान्सामा यसो नलगाए पनि बाहिरभित्र यसो गर्थे। अब त्यो आफ्नो घरको कुरा आफूले भित्रै यसो भित्र उसमा राख्नुहुन्थ्यो। अब ल्याएर गाउँलेले सुनिहालेछन्। अब सुनाएपछि त विश्वले हेऱ्यो नि, हेर्न त सुनाउनु त के विश्वले हेऱ्यो नि।
विश्वले हेरे नि, कमेन्टमा नि कम त हामीलाई गाली गरेर छ, ओहो कहाँको असत्य पापी, यसको लोग्ने स्वास्नीले बुहारीलाई यस्तो गरेर नसको भनेर यस्तो यस्तो भनेर त हेरी कम त छ, गाउँलेले पनि त्यसै भनिरहेछन्। हामीले तिनीहरूलाई गरी नखाऊ यो नगर भनेर त छैन नि, तैपनि भित्रदेखि मनले मान्दै मान्दैन।
अब
हाम्रो बाउबाजा पालादेखि रीतिरिवाज आएको चलन कसरी अरूको कुरा लैलेमा लाएर ए ल हुन्छ हुन्छ ल म मेरो बुहारीको भनेर भन्न सक्नु त, ल भन त।
हो नि त, हो नि त, त्यही त। अब समाजले बाबुबाजेले उ नगरेको कुरा त अनि कसरी चाहिँ स्वीकार्नु त भने कि मनले मान्दैन। तै पनि त हामीले बुहारीलाई केही भनेको छैन त त्यस्तो। अब उनीहरूको पनि त हात खुट्टा छ, सबै ऊ छ, उनीहरूले आफूलाई गरी खाऊ भनेर छोडिदिएको छ त। उनीहरूले त्यो किसिमको गरेर खानु पनि त सक्नु पर्यो नि, होइन भन्नु त?
हो नि, तिम्रो हाम्रो सल्लाह गरेर उनीहरू आएका होइनन्, एक आएका आपसमा मन पराएर आएको हुन् क्यारे होइन?
हो हो,
हामीले छोरिसकेको छ, गरी खाऊ भनेको छ, हेरी गरी खाउन्। अब यहाँभन्दा हामीले के भन्ने?
त्यही त। अब हामीले त त्यो त अब छोडिदिएछन् उनीहरूलाई। अब उनीहरूको जोइ पोइ गरेर खान्छन् भने अब घरभन्दा अब बाहिरै बस्छन्, कोठा लिएर राख्छन् कि के गर्छन् कि। अब त्यो उसको बुढी उसै लिएर राख्छ, उनीहरूले दुईजनाले कमाउँछन् खान्छन्। अब के गर्नु त नि, अब हामीले अब भित्र मनले मान्दैन, अनि के गर्ने त अब?
अब यस्तो यस्तो कि अब उनीहरूले केही न केही निर्णय गरेर त आएको होला नि,
अब त्यही त निर्णय गरेर आएपछि उनीहरू दुईजना अब मन परापर भएर बिहे गरे, उनीहरूको मन मिले, उनीहरू दुईजना मन परापर भएर बिहे गरे। अब तपाईँलाई सोधे पनि हामीलाई सोधे नि होइन, उसको बाबालाई उसले सोधेको नि होइनन्।
होइन?
अब गरी खान्छन् भने अब दुईजना गरी खाउन् होइन। अब घरमा चाहिँ स्वीकार्ने कुरा भएन, अब के गर्ने त नि?
भएन। हाम्रो बाजेदेखि रीति चाहिँ यो रीतिमा आएको छौँ, हेरी हाम्रो सेकेपछि जेसुकै गर्नु
होइन, त्यो हाम्रो सेखापछि भनेपछि त्यो कुरै छोडिदिनु। अब हाम्रो सास छन्जेल चाहिँ अब देउ पितृ कुल अब कुनैमा पनि चल्दैन होइन, अब चलाउने कुरो पनि भएन।
चल्दैन। भोलि मेरो दिमाग आउट होला, भोलि तिमी बौलाउली मेरो कुल्यानले नमान्लान्, अनि कसरी गर्ने?
त्यही त कुरो त्यही त भयो त। अब समाजले पनि मान्दैनन् हेर्नु होइन, फलानाको बुहारीले यो जातले आएर अब घरभित्र यसरी हालेछ नि उसो हाले भन्छन्। अब त्यो हामी इज्जतमा पनि बस्नु परिहाल्यो, त्यो किसिमको गर्नु नि भएन। अब के गर्ने, अब गर्छन् खान्छन् उनीहरू, बाहिर बाहिर बस्छन् गर्छन् खान्छन्। अब त बाठी त बाठी धेरै रहेछ।
कहाँसम्म कि बाठी रहेछ त ल, टिकटकमा हालिदिएर फेसबुकमा हालिदिएर विश्वले देख्ने गराइदिन्छ।
अब हामीले त त्यस्तो त नराम्रो त केही भनेको थिएन, केही गरेको थिएन हेर्नु। अब हामीलाई नराम्रो गर्नलाई अब समाजै सल्झाउनु गर्नलाई अहिले के के हो, फेसबुक रे टिकटक रे के के रे भनेर हालिदिएर यत्रो हाम्रो इज्जत पनि बदनाम गरी गर्न पनि कस्तै खालको बुहारी ल्याए चाहिँ ल्याउनु पर्ने।
साह्रो टेन्सन भयो काकी, साह्रो टेन्सन भयो मलाई।
टेन्सन भएर मैले के गर्नु पर्यो त?
रक्सी दिनु पर्यो तपाईँले
मेरो घरमा रक्सी पनि हुनु पर्यो नि।
सधैँ हुने, अहिले किन छैन? मलाई टेन्सन परे बेला मात्रै हुन्न तपाईँको घरमा रक्सी?
हो त, अब बाहिर बाहिरको अरू अरू मान्छेलाई चाहिँ छ, तिम्रो लागि चाहिँ छैन।
त्यस्तो कुरा नगर्नु है,
तिमीहरूले गरेर यो हाम्रो खानदानको सबै इज्जत गइसक्यो। हेर बाबु, मेरो घरमा रक्सी माग्न नआऊ।
जसरी नि दिनु, एक बोतल दिनु काकी।
एक बोतल त के, एक आधी गिलास पनि छैन, एक मुख पनि छैन, जाऊ।
साह्रो टेन्सन भयो क्या मलाई।
टेन्सन चाहिँ के कारणले भयो त? त्यही बुढीले भिडियो हाल्यो भनेर थाहा भयो होला, त्यही भएर होला टेन्सन भएको होइन? हो, त्यस्तोसम्म हुन्छ, यहाँसम्म पुग्छ भनेर पहिला सोचेको थियो त? अनि नसोची चाहिँ अहिले यस्तोसम्म भएपछि टेन्सन भयो भनेर अहिले यसो टेन्सन भयो भनेर पागल जस्तो भएर हुन्छ त? सम्झाउनु सक्नु पर्यो नि त आमालाई।
सम्झाएर मैले कसैलाई सकेन, अब आफ्नो मन सम्झाउनको लागि बोतल चाहियो।
जाऊ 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 जाऊ, दोकानतिर जाऊ, भट्टीतिर जाऊ, त्यहाँतिर गएर बोतल बोकेन बोक, गिलास बोकेन बोक।
त्यसो नभन्नु न आन्टी, तपाईँ त मेरो दुःख सुख बुझ्ने मान्छे पहिल्यैदेखि। अहिले आएर मलाई यस्तो टेन्सन परे बेला म कहाँ हाम फालेर मरौँ कि झुन्नेर मरौँ कि भन्ने बेलामा
मर्दा नि हुन्छ के बाबु बडु, किन भन न, उहिले नै त्यतिखेरै तिमीले बिहा गरेर लाने बेलामा अब भित्र जे जस्तो भए पनि भनेर हामीले तिम्रो आमालाई भन्दाखेरि तिम्रो आमाले मानेको थियो?
मानेन त। अब मर्न पनि हुन्थ्यो तपाईँले भने जस्तै। विष किनेर घोलेर ल्याइदिनु त म मर्नु पर्यो।
ए त्यसो भएपछि मलाई म अपराधी ठानोस्, अपराधी रहेछ भनोस् भनेर त्यस्तो भनेको?
होइन, नाम त म अर्कैको लेख्छु
ए मरिसकेपछि त कसले लेख्छ त? मरिसकेपछि बोल्छ?
अनि लेखेर चाहिँ खान्छु कि त्यो विष।
ल लेखेर खाने खाऊ, नलेखेर खाने खाऊ। हेर बाबु, मसँग रक्सी छैन, रक्सी सकिरहेछ, मेरो छोराहरूले रक्सी नबेच।
मेरो बुढीले बर्बाद पारी काकी।
बर्बाद तिम्रो बुढीले पारेको होइन, तिम्रो आमाले पारेको हो।
अब सामाजिक सञ्जालमा हेर्दा त्यस्तो देखिन्छ, हेर्नु आमा र बाले केही पनि गरेका छैनन् बिचरा, उनीहरू आफ्नो ठाउँमा आफ्नो दुःख गरेका छन्। तिमीहरू यहाँ घर नआओ, तिमीहरूको सम्पत्ति पनि चाहिएछ भने अंश म पछि बाँड्ने बेलामा तिमीहरूलाई एक अंश पनि एक टुक्रा पनि नकाटेर नमारेर दिन्छु। बाँकी तिमीहरू दुईजना जिन्दगी काट्छु भनेर आएको, ऊ तल जैसी टोल छ त्यहीँ गएर बसेर काम गर खाओ भनेर पठाएका। मेरो स्वास्नी भनेको पागल भएर उसको माइतीको बारेमा सबै राम्रो राम्रो रे, मेरा घरका खानदानको विषयमा तपाईँहरू हाम्रो विषयमा चाहिँ रोएर धोएर दुनियाँ सेन्टिमेन्ट देखाएर पुरा समाजलाई ब्ल्याकमेल गरिछे। सामाजिक सञ्जालमा जस्तो उसले देखाछ नि त्यो वास्तविक केही हुँदै होइन।
ठिक गरेछ त्यसले। म त उसलाई खोइ भेटे त बधाई दिन्थ्यो, भेट्या छैन। ठिकै गरेछ तिम्रो बाह्र आमालाई, तिम्रो बाह्र आमाको बेहोराले गरेको नि। त्यतिखेरै अब उहिलेको चलन गइसक्यो। अब आफ्नो छोराले ल्याएपछि त जुन जे थरको भए पनि जे जस्तो भए पनि मेरो बुहारी हो भनेर स्वीकारेर भित्राउनु पर्ने। अनि बारम्बार आफ्नो मूल घरमा चाहिँ आउन नपाउने, त्यही अर्काको टहरातिर बसेर खानु परेपछि उसले गरेको, उसले बाध्यताले गर्नु परेन। ठिकै गरेछ। खोइ कता छन् तिम्रो बुढी? म त गएर भनिदिउँ कि के हो बरु, सपोर्ट दिउँ कि के हो बरु म त।
तपाईँ पनि त्यसो भन्नुहुन्छ कि अब त्यो बुढाबुढी भएको बाबुआमा अब रोगले सताएर थाइरोइडदेखि लिएर सुगरदेखि लिएर प्रेसरसम्म भएको मेरो आमा कुन दिन खुत्रुक्क मर्छन् भन्ने थाहा छैन। मेरो बाउ बिचरा HIV लागे जस्तो सुकेर पुरा हाड र छाला बाहेक केही छैन। अब कुन दिन खुत्रुक्क जाने हुन्, कहाँनिर घोल्सामा घुसरुक्क हुन्छन् भन्ने थाहा छैन। उनीहरूलाई नै छोराको माया बुहारीको माया त होला नि। अब उनीहरूको सोचाइमा कुलकुलानले बिगार्छन्, कुलकुलानले भोलि बौलाउने चौलाउने गराएर हिँडाल्छ, अब समस्या पर्छ भनेर उनीहरूको दिमागमा त्यस्तो भरिएछ। अब त्यो कुरा निकाल्न अब यत्रो चाहिँ 70-80 वर्षसम्म कसैले पढाएर सिकाएर समाजले सिकाएर रेडियो समाचारमा आएर बुझेर पढेर लेखेर केही गरी त्यो मान्न नसकेको कुरा अहिले भर्खरको भर्खर हामीले सम्झाएर कहाँ मान्छन् त काकी? उना
त्यही त, उहिले त त्यतिखेर त बुढी बिहा गर्ने बेलामा त आमा बाउ नि चाहिँदैन, मलाई घर पनि चाहिँदैन, म जहाँ गए पनि पाल्छु, म जहाँ गए पनि राख्छु भनेर बुढी च्यापेर गएको होइन। अहिले आमा बाउको माया लाग्दो रहेछ?
के गर्ने के गर्ने,
माया लाग्छ भने बाउ त्यसरी मर्न लाग्छ भने आफ्नो यहाँको मासु काटेर टाँस्ते नि हुन्छ बाउलाई।
माया प्रेम अन्धो हुन्छ भनेको हो रहेछ। त्यो बेलामा माया प्रेममा फसिहाले हेर्नु काकी। अब मैले बा आमा भनेको पछि स्वीकारिहाल्नु होला, बा आमाले अब मानिहाल्नु होला नि, आफूले मन पराएको मान्छे ल्याउँछु भनेको। अहिले पहिला जस्तो छैन कि त्यो सुनिता पनि, त्यो पहिला अर्कै थिए, मैले जे भन त्यही मान्ने थिएँ। अहिले त मसँग त लडेर हेर्नु उ गरेर त्यत्तिकै मैले केही नगर्दा नगर्दै यस्तो पीडा भएछ भनेर मोबाइलमा त उत्तिखेरै रोए जस्तो गर्छ के।
ए भनेपछि पहिलाको जस्तो छैन है तिमी?
छैन छैन, तपाईँको
त्यही त, पहिलाको जस्तो तिमी पनि त छैन नि। पहिला सानोमा त राम्रो भइहाल्छ नि, अहिले त उमेर घट्दै गयो, उमेर बढ्दै गयो, अनि नराम्रो हुँदैन।
रूप भनेको होइन क्या काकी, रूप भनेको होइन, बानी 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 छैन।
अनि के चाहिँ छैन त पहिलाको जस्तो? बानी तिम्रै कारण तिम्रो बाबुआमाले गरेर हो, जे जे गर्छ गर, मेरो घरमा आएर हेर्नु धेरै गन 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 गर्न नबस्छौ।
रक्सी दिनु नि त, म तपाईँलाई यत्रो कुरा गर्दै गर्दैन।
छैन मसँग रक्सी होइन। अहिले मैले फेरि भातले हानेर ढाँचर भाँचेर पठाउनु नपरोस् खुर्कान्छौ। तिमीहरूले गरेर यो खानदानको सबै इज्जत गइसकेको छैन तिमीले गरेर। अब तिमीहरूले हो कि तिमीले गरेर हो कि तिम्रो आमा बाउले गरेर हो कि
त्यसो भए अब रक्सी पार्न बन्द गर्नु यो घरमा।
मैले गरिरहेको त भने बन्द गरे पनि तिमीलाई के मतलब, पारे पनि तिमीलाई के मतलब?
भाँडाहरू सबै उठाएर फाल्नु बाहिर,
तिमीले किनिदिएको हो?
जसले किनेको होस् होस् त्यो भाँडासाँडा फालिदिनु।
तिमीले यहाँ रक्सी पार्ने भाँडा देखाएको छ? यहाँ कहिले पारेको देखाएको छ? म त बेच्नलाई मात्रै राखेको।
बेच्नलाई हो भने बेच्न छोडिदिनु आजदेखि।
अब बेच्न छोडे नि नछोड्ने तिमीलाई के भयो त?
त्यो बोतल सोटल के के राख्नु भएको छ सबै फालिदिनु, कागज पत्र सबै।
मेरो घरमा बोतल होस् कि मेरो घरमा जे होस् कि तिमीलाई के भयो? तिमी खुरुक्क जान्छौ कि यहाँ मलाई धेरै नै रिस उठाउने काम गर्छौ? हँ,
मैले नखाने भएपछि, मैले खान नपाउने, मलाई टेन्सन भयो बेला खान नपाउने भएपछि यहाँ रक्सीको गन्ध आउनु भएन अर्को दिनदेखि।
रक्सीको गन्ध पनि आउँदैन, रक्सीको केही पनि आएको छैन मेरो घरबाट। नचाहिँदो नचाहिँदो।
तपाईँ पनि काकी खासै राम्रो मान्छे रहन्छ।
तिम्रो लागि म नराम्रो भए पनि
पहिला असाध्यै मैले इज्जत गर्थेँ, असाध्यै तपाईँ राम्रो मान्छे भनेर बुझ्थेँ। तपाईँ पनि खासै राम्रो जस्तो मैले मान्न आजदेखि।
तिमीले मलाई राम्रो भन्यो नि भन्, नराम्रो भन्यो नि भन्, जेसुकै भन्यो नि भन्। तिमीहरूको कारणले गाउँलेले पनि गनेकै छैन। तिमीहरूको खानदान यस्तो भएर उस्तो भएर भनेर गनिसक्यो गाउँलेले पनि। अहिले आएर काकी नराम्रो रे, काकी त नराम्रै त हो नि त नि।
हाम्रो कारणले चाहिँ होइन रहेछ, तपाईँको बोली वचन र व्यवहारको कारणले चाहिँ रहेछ।
त्यही भएर तिम्रै कारणले गरेर चाहिँ यहाँसम्म आइपुगेको के। नमार्दा मुर्दारहरू। आमा चाहिँले सम्झाउन जाँदा पनि त्यस्तै, छोरा चाहिँ आएर रक्सी माग्ने, बुहारी चाहिँ फेरि किन त्यस्तो भिडियो हाल्नुपर्ने, कतापट्टि मात्रै सम्झिने, कतापट्टि मात्रै सम्झाउनु। हिजो आउने बेलामा चाहिँ कोही चाहिँदैन, पोइ भए पुग्छ जस्तो गरेर निस्केर आयो। भागेर आउनु भन्दा त मलाई माग्न आइज, म राम्रै गरी बिहा गर्छु भनेको भए त माग्न जान्थ्यो होला, धुमधामले बिहा गरेर लिएर आउँथ्यो होला नि। अब सल्लाह बिनाकै आयो, त्यही भएर त होला नि सासु ससुरले भित्र नभित्राउने। अब हिजोको दिनमा परिवार चाहिने भनेर सोचेको भए त्यस्तो नगर्थ्यो होला। अहिले आएर यता न उता, बुढो यहाँ आएर रक्सी माग्ने, सासू सम्झाउन जाँदा नसम्झिने, अब बुढी भिडियो बनाएर रुने, के गर्ने? जे जे गर्छ गरोस् यिनीहरूको सन्तानले, केही भन्नु सकेन म त।
र यति साग मात्रै गोड्या भए पनि कति सफा हुन्थ्यो। घरमा तरकारी छैन, तरकारी नभएर मान्छेले किनेर खानु परेछ आफ्नो यति।
काका
ए छोरी,
के गर्दै हुनुहुन्छ?
ए नानी, यदि यो घर परिवारभरि यसो साग साग गोडगाड गरेर सफासँग राखेको थियौँ, पानी हालिदिएँ, मल हालिदिएँ, हलुका भएर आउँथ्यो। अहिले साग तरकारी घरमा छैन, यति गर्नु पनि गाह्रो छ।
मोबाइल छ भने ल्याउनु न काका।
ए नानी, मोबाइल किन चाहियो तिमीलाई? ल भन।
उता माइत दिदीहरूलाई फोन गरौँ भनेर अब यहाँ त्यो बुढाले गाली गर्ने पिट्ने, मेरो बाबुआमालाई के के भनिस् रे, मेरो बाबुआलाई यस्तो गरिस् रे। मैले त्यस्तो नराम्रो केही भनेको होइन काका। उनीहरूले मलाई गरेको व्यवहार चाहिँ मैले त्यही टिकटकमा अब युट्युबमा चाहिँ मलाई यस्तो गरे, बोलाएनन्, उनको छोरालाई खुसुक्क भेट्छन्, मलाई भेट्दैनन् भन्ने कुरा मात्रै गरेको हो मैले।
ए नानी, त्यो चाहिँदो नचाहिँदो मोबाइलले फोन गर्छु भन्ने कुरो गर्ने होइन, त्यो बोलाएर बस। अब तिम्रो सासू ससुराले तिमीलाई हेला गरेर केही हुनेवाला छैन। तिम्रो जुन ल्याउने भन्ने सम्बन्धी आफ्नो मान्ने भन्ने, आफ्नो मान्छे भन्ने आफ्नो श्रीमान ले राम्रो गर्यो भने संसार त्यही हो सुन्दर, पिर मान्नु पर्दैन नानी।
सुन्दर त त्यही हो बा, तर मलाई अब उसलाई बोलाउने, मलाई घरमा नबोलाउने, उसँग भेटेर बोल्ने, त्यसलाई लिएर नआइजा है भन्ने गर्दा त मेरो पनि त मन दुख्छ नि त, म पनि त मान्छे हो।
मान्छे त हो, सधैँ त्यो सासू ससुरा कच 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 गर नगर के गर्नु पर्दैन। अब सासू ससुरा भनेको त पहिलादेखिको परम्पराको प्रथिति, आफ्नो संस्कार संस्कृति उनीहरूले छोड्न सक्दैन। तर हेर नानी, यो कुराहरूमा हामीलाई तपाईँहरूले हेला गरेको छ, हामी अगाडि लिएको छौँ, साथमा लिएको छौँ, अघि बढेको छौँ। त्यहाँबाट तिमीलाई के चाहियो? के सासू ससुरामा झगडा गरेर ठुलो मान्छे हुन्छ? आफ्नो आफ्नो जीविका गर्नु।
झगडा गरेर ठुलो मान्छे भने होइन के, जस्तो मलाई घर भित्रिन नदिने, उसको छोरासँग बोल्ने, मसँग नबोल्ने गर्दा मलाई नराम्रो लाग्दैन।
ल के भनेको त्यो? तिम्रो बुढाले माया गरेपछि सिद्धिगयो नि। के घरमै बसेर त्यो बाबाआमाकै सम्पत्ति झगडा गरेर दायर खाने हो?
सम्पत्तिको कुरै आएको छैन नि,
त्यस्तै गरी काम गऱ्यो भने जहाँ पनि ढुङ्गा पनि फल्छ नानी, हिमालमा पनि फल्छ।
सम्पत्तिको कुरै गरे छैन के काका, सम्पत्तिको त लेनदेनै छैन नि। तर के भन्दाखेरि अब उनीहरूले उनीहरूको छोरालाई खोजी गर्ने मलाई नगर्ने गर्दाखेरि चाहिँ मलाई चित्त दुखो भनेको हो कि मैले। त्यो तपाईँलाई को कोले के के कुरा लाएर कान भरिदिया रहेछन् काका, अब तपाईँले भनेर नि बुझ्नुहुन्न। अब मोबाइल दिनु न एकचोटि, उता माइततिर फोन गर्छु म।
ए बाबा नानी, तिमी पिर मान्नु पर्दैन। तिम्रो बाबाआमालाई म गएर भन्छु, म गएर सम्झाउँछु।
के सम्झाउनुहुन्छ तपाईँले?
जे भने पनि जे गरे पनि म बोल्नु जाने छ, म सम्झाउनु सक्छु। त्यो छोरा बुहारीलाई हेला नगर। समाजले, बाहिरको समाजले चाहिँ माया गरेको छ, अगाडि बढाएको छ।
छोरालाई त हेलै गर्दैनन् के, मलाई मात्रै हो हेला गरेको।
अनि उसको छोराले मन परेको बुहारी ल्याइसकेपछि छोड्दैन, मन परेको मायालाई कहीँ गएर पनि छोड्दैन नानी। तिमी चुप लाएर बस, पिर नमान्नु।
ए झगडा गर्छ आजभोलि त, मलाई पिट्छ, यत्रो बाटो लिएर लहर्छ। मोबाइल दिनुहुन्न?
ल किन जायो म पर्दैन।
माइतमा फोन गर्छु।
माइतमा फोन गरेर यताउति फोन गरेर हरेक कुरा फेरि अब कतातिर सञ्जालतिर त्यो फेसबुकतिर हाल्दैछ विभिन्न थरी गरेर अब प्रचार गर्नु, फेरि प्रचार गर्नु थाहा त नछार
फेसबुकमा हालेको कसले भन्थ्यो तपाईँलाई?
थाहा भइहाल्छ नि। यो संसारमा 3 करोड जनता थाहा हुन्छ, देश अन्त विदेशमा पनि जान्छ, थाहा पाउँछ।
मेरो तपाईँ जानु भयो कहाँ हिँड्ने, म पर्दैन, झिझो नगर्नु, आफ्नो काम गर्नु।
ल होइन, म भन्छु तिम्रो
आफैले सम्झाएर त नसम्झाएको पऱ्यो, तपाईँ गएर सम्झाएर।
सम्झाउनु सक्नु हुति पऱ्यो नि, टाइम हुनु पऱ्यो नि, तरिकासँग सम्झाउनु पर्छ, होसियारसँग सम्झाउनु सम्झिहाल्छ नि। त सम्झाउनु सक्दैन, बोल्न सक्दैन, झगडा गरेको छ। झगडा गरेर के गर्छ त? त्यो झगडा गरिरहन्छ त्यो सासु ससुराले, आफू पनि चुप लाएर टन्न काम गर्ने खाने। सधैँ ससुरा चिरन्ज आए पाएको होइन, सासुरा पनि एक दिन गइहाल्छ, गइसकेपछि सिद्धिहाल्छ नि। अनि त्यसपछि कसको हक त हुने? छोराबुहारीको हक खै यसरी बुद्धि लिनु सक्दैन, खालि तत्काल तातै खाउँ जलै मरौँ, भए पनि नभए पनि छिटै गरौँ भनेको छ, हिँडेको छ।
खोइ छोरा बोलाएको आएन,
के भन्यो?
अब मलाई त खोइ के भने छैन, अब भन्छ होला नि, खोइ बोलाएको आएन, अब आएछ आउँछु भनेको थियो।
आउँछु भनेछ? आउँदै होला नि त। ल लामो आइपुग्यो, आइपुग्यो।
वाह बग्गरे
अब छोराको त आयु त लामो छ नि।
ल भाग्यमानी भाग्यमानी
ल भाग्य मान्छेहरू भाग्यमानी। अब
बाबु बस आइपुग्यो।
ल खै छोराले बस्दिने, यता यता बस छोरा, यता चिसोमा नबस्न, यता आइज, यता बस बाउ, अलि यता सर।
ठिकै छ, यहीँ बस्छु।
अनि
के भन्न बोलाउनु भा?
किन लामो सुस्केर हालेको छ त?
के भयो तँलाई त्यस्तो टेन्सनमा जस्तो छ?
टेन्सन भइहाल्छ नि आमा, अब के गर्नु।
अनि तँलाई अब टेन्सन त भयो होला, मैले के भन्ने, अब जे भने बाउले भन्छन्, अब म त के भन्ने खै, त्यो छोरालाई के भन्ने हो सम्झाउनु है, म त के भन्नु खै,
अब हाम्रो सल्लाहबाट उसले लिएर आएको होइन। हेरी पहिला हामीसँग केही सल्लाह गरेन, सल्लाह गरेर सबै सामुदायिक घरमा उसको भाइ पनि थियो क्यारे, विदेश गएको थिएन।
त्यो त होइन गरेन थियो
त्यो बेला सबैजना जमघट भएर ग्यादरिङ भएर सल्लाह गरेर उ गरे भए राम्रै हुन्थ्यो।
हुन्थ्यो नि त्यो गर्दा।
अहिले बेकारमा चाहिँ नि उहाँ त्यस्तो चाहिँ नि सञ्जालमा टिकटकमा हालिदिई आफै भाइरल हुन्छु भनेर हाले हो कि दुनियाँले हामीलाई कमेन्ट गरेका छन्, गाली गरेका छन्,
खोइ त्यस्तो त नराम्रो त भने जस्तो त लाग्दैन थियो, अब खोइ त्यस्तो गरिदिएछ कस्तो, अब हामीलाई पनि टेन्सन, छोरालाई पनि टेन्सन।
कस्तो सासु ससुरा पापी रहेछन् हेरी भनेर हालिरहेछन् मोबाइलमा, त्यस्तो गाली गरेर कमेन्ट हालिरहेछन्।
अनि अनि
भन्छ नि त आजको जमानामा पनि एउटा मान्छेलाई मान्छेको व्यवहार जस्तो नसोचेर अब सामान्य कुरा पनि ल्याएर त्यसरी अब निकाल्नु भयो क्या अरे। उसलाई पनि त सासु ससुराको माया लाग्दो, बस्न मन लाग्दो।
मन लाग्यो भए त त्यही अनुसारले व्यवहार गरिहाल्थ्यो नि। तैँले नि भन्न सक्थिस्, ए मेरो यस्तो यस्तो छ, यस्तो यस्तो छ, मैले मन पराएको छ यो भनेर चाहिँ नि माग्न जाऊँ यो भनेर गर्न लाभ भए नि हुन्थ्यो नि।
अब भनेको त अनि मैले मन पराएको भन्दाखेरि तपाईँले अब जयसी बाहुन म लिन्न भन्नुभयो। हाम्रो बाहुनले आफ्नै आफ्नै खान्डा आफ्नै मतलब जात मिल्ने उसमा पारेको जुम्रीलाई देखाउनु भएको थियो। त्यस्तो जुम्रीलाई मैले के गरी बिहा गर्छु त?
तँलाई मन पराएर त भइहाल्यो, हामीलाई त्यति भए पुग्छ। तँलाई तेरो इच्छा जे लाग्छ त्यही गर। उही बेला त्यसरी भने भए, सल्लाह ल्याए भए, उ गरे भए हामी माग्न जान नि सक्थ्यौँ। तँलाई थाहा नै छ तेरो बाजा पालादेखि यो रीतिरिवाज यो हाम्रो चल्दैन भन्ने कुरा थाहा पाउँदा पाउँदै नि अब बुझबुझाएर काम गरेपछि अनि के हुन्छ त? तैँले के हामीलाई मन नपराएर के?
काकीहरू हाम्रो खानदानमा मैले पहिलोचोटि गरे हो र अरू काकीहरूले अरू तल्लो जेठो बाउ कान्छो बाउका ऊहरूले खालहरूले त ल्याछन् त।
ए अरूको कुरा छोड्दे, मेरो यो कुल घर हो, कुल घरमा चाहिँ त्यो हुँदैन। हाम्रो कुल कुल्यान पनि रिसाउँछन्, बौलाउन सक्छन्, धतुराउन सक्छन्, कोही के पाप पराउन थाल्छ, के हुन्छ यो हुन्छ। हेर कि तँ यस्तै चाहन्छस् भने कि हामीलाई तेरो बाबुआमालाई ले पेट्रोल खनाएर मार्दे, होइन भने यस्तो कुरा मसँग मेरो अगाडि नगर।
हो त्यही पाप,
मूलघरमा त त्यस्तो गर्नु हुँदैन थियो नि छोरा, तैँले पहिला नि सोच्नु पर्थ्यो नि त, तैँले सोचिनस्। अब
त्यही पाप कराएर त यी अहिले अब पापी र कोरी भने छन् तिमीहरूलाई।
नल्याउनु ल्याएपछि त त्यो त तेरो खुसी पार्ने, उसलाई खुसी पार्ने तेरो काम हो नि।
अब खुसी त पारेको हो त नि, अब त्यो पनि बौलाई जस्तो भएछ के अरे, खै कुलले बिगारेरै हो कि त्यो पनि,
अब त्यसरी गएको छ के हो भने त मैले तेरो स्वास्नी उता काठमाडौँमा राख्छु भनेर लिएर गएको, अब के म घरमा बसेर स्वस्ति शान्ति गर्दा ठिक हुन्छ त?
खै के गरे हुन्छ अब, कुलले बिगारेरै हो कि त्यसको नि दिमाग बिग्रिया जस्तो जे गरे पनि खिचेछ हालेछ, खिचेछ हालेछ, त्यस्तै गर्दा गर्दै म पनि बौलाउनु चौलाउनु जस्तो हुन लागिसकेको छु।
के गर्नु बाबु, अब नल्याउनु तैँले ल्याइहालिस् होइन, त्यो अब तिमीहरूको कुरा हो। अब त्यसलाई कसरी मिलाएर राख्नुपर्ने हो कि के गरी राख्नुपर्ने हो तैँले गर। अब यो कुराले गर्दा समाजमादेखि लिएर दिदी बहिनी अरू दाजुभाइलाईसम्म असर गर्छ छोरा, हेर अब के गरेर हुन्छ। अब तिमीहरू
भनेको छु कि मैले अब त्यसलाई कहिले पिट्छु कहिले के गर्छु, जति गरेर त्यसलाई भिडियो नबना नहाल भन्यो उति झन् बढी हाल्दै जान्छ। मै पीडित भइसकेको छु, कुन दिन मै झुन्डेर मरिदिन्छु।
अब उसले
अनि
होइन आफूले झुन्डेर मर्ने कुरा त नगर, अब यसरी नहाल। अब बुवा आमाले पनि, म बाउआमालाई पनि राम्रोसँग सम्झाउँछु, बुवा आमाले नि सम्झिनु होला। अब बिस्तारै मिलाउँदै जाउँ, त नआत्ती, त यसरी यस्तो नगर भनेर तैँले अलिकति सम्झान बुहारीलाई, त्यो भनेपछि त मानिहाल्छ नि होइन।
तँ आफू चाहिँ मर्छु भन्ने कुरा नगर। हाम्रो बाबुआमाको मन अगाडि हेरी
अब त्यत्रो सम्झाउँछु मैले उसलाई, सम्झाएकै छु त हरेक कुरा, मेरो खानदानको विषयमा मेरो बाबुआमाको विषयमा त्यस्तो नभन्, मेरो बाबुआमा बुढाबुढी भइसकेका छन्, उनीहरूले बुझ्दैनन्। अब उनीहरूले अब जातपात मानेर आएको, उनीहरूले अब नमानेको कुरा उनीहरूले मान्दै मान्दैनन्। अब हामीले सम्झाएर हुन्न, तैँले यस्तो बेइज्जती नगर, गरेर खाएकै छौँ, अब भोलिको दिनमा अरू कुराहरू भइहाल्छ भनेर भनेको मान्दैन। अब के गर्ने, मलाई नि गाह्रो छ नि।
अब
पहिला एउटा सत्य कुरा गर्दा तँलाई त्यो प्रति कति माया छ ल भन यहाँ।
अब माया त माया नभइदिएको भए यसरी भगाएर ल्याएर बाबुआमा त्यागेर मैले चाहिँ स्वास्नी भनेर किन हिँड्थेँ र बा?
अब यो कुरा यस्तो हुन्छ कि अब गाउँलेले भन्ने भने जेसुकै होस् होस्, ऊ राम्रो सही तरिकाले आएछ भने तेरो आफ्नो सोझो गरेर स्वास्नी पाल खा, हाम्रो सेकोपछि जेसै गर्छ गर, होइन भने त्यस्तो खुट्टा भए जुत्ता कति आउँछ कति आउँछ मतलब नगर। अब
अब खुट्टामा जुत्ता कति आउँछ आउँछ पनि भन्नु पनि त भएन नि, मिलाउनु पर्यो। अब मिलाउनु पर्यो, बुहारीलाई पनि मिलाउनु पर्यो, हामीलाई पनि मिलाउनु पर्यो। अब भने डाँडामाथिको घाम हो, अब अस्ताउने बेला भइसकेको एउटा, अब अलिअलि अब त सहेर बस्नुपर्छ भनेर सम्झान छोरा तैँले। अब त्यसरी सम्झायो भने त मान्ने नि, कति हामी कति नै बाँचौँला र छोरा, धेरै बाँच्यो अब 2-4 वर्ष बाँचौँला, त्यसपछि अब तिमीहरू जे गर्छौ गर।
ठिक छ। अनि उसलाई तपाईँहरूले भेट्न आउँदाखेरि मलाई त भेट्न बोलाउनु भयो, यही बेला उसलाई बोलाइदिए भए के हुन्थ्यो त?
अब हामी बाँचुन्जेल त उसलाई हामी भित्ताउँदै भित्ताउँदैन छोरा। अब तिमीहरू के गरी खान्छौ, जे गरी खान्छौ खाओ, अब हामी बाँचुन्जेलसम्म चाहिँ तिमीले आश नगर। अब भेट्न त आएकी हो, आउन त, तैपनि अब हामी बाँचुन्जेलसम्मलाई चाहिँ अब बाहिरै राखे पनि राख्छ, ससुरालीतिर गएर बसे नि बस्छ, के गर्छौ अब त्यो चाहिँ गर। अब हामी बाँचुन्जेलसम्म चाहिँ उसैले मिलाउँछ नि होइन र।
त्यो त उसकै काम हो नि।
अब हामीले त बुढाबुढी मान्छेले मनै मान्दै त अनि कसरी गर्ने पनि हेर।
हुन्छ त नि आमा, हुन्छ त नि बाबा, अब राम्ररी बस्नु होला।
तँ आज बस्न,
म बस्दैन। अब मैले मेरो परिवार मेरो अर्धाङ्गिनी भनेर मैले जीवनसाथी भनेर ल्याएको जीवनसाथी नै तपाईँहरूलाई स्वीकार्य नभइसकेपछि मलाई मात्रै किन स्वीकार्नुहुन्छ त? म पनि को हो र तपाईँको? ठिकै छ बाबा आमा, तपाईँहरू खुसी हुनु, कुलानले सबै कुराले भगवान देउताले तपाईँहरूलाई चाहिँ रक्षा गरून्। अब मैले सकेको अब केही समस्या परे बेला भन्नु होला के अरे, म जतिखेर नि हाजिरै हुन्छु। बाँकी कुरा अब ठिकै छ, बस्नु होला।
ल ठिक छ, तँ जान्छु भन्यो भने अब भिर लड्ने गोरुलाई राम राम भन्न सकिन्छ, कहाँ थाप्न चाहिँ सकिँदैन। जाने भए त जा, तर तेरो बुढीलाई त्यो अहिले यो सञ्जालमा यस्तो यस्तो टिकटक फेसबुकमा यो चाहिँ नहाल भनेर बन्द गर्न लगाइदियो।
ल ल म भन्छु, भनेको पनि हो पहिला पनि, अब अझै पनि भन्छु, लुकी लुकी हाल्छु।
आफूलाई त छोरोको माया लाग्छ, बस भने अब
त्यही त हो, त्यही त हो। अब के गर्नु त अनि?
हुन्छ आमा, राम्रोसँग बस्नु।
अब जान्छस् र छोरो, त जान्छस् र जान्छस्, अब के
ल जान्छु आमा, अब खुसी भएर बस्नु होला तपाईँहरू।
ल तेरो बुढीलाई त्यति सम्झा।
गर्नु त, बुद्धि बिगारिहालिस्। अब बुढीलाई सम्झा, अब तेरो राम्रो गरी खा, अब तँलाई
ओए खर्चपात छैन केही
होइन होइन छ बाबा,
नभए दिनु नि त छ भने छोरालाई।
पर्दैन पर्दैन।
अब के गर्नु, माया लाग्छ, के गर्नु, मन परायो भने दिमाग छैन, के गर्नु, अल्दारी बल्दारी मान्छे।
के गर्नु
अब घर यस्तो हो, घरमा ऊ हुँदैन भनेर सोचेन। अब त्यो कुरा सोचेको भएदेखि अनि त्यही त
भन्छ, फेरि जति भने नि मान्दिनँ भन्छ। अब के गर्नु त? त्यसको लागि यहाँ घरमा बसेर यिनीहरू काठमाडौँ बस्छन्, यहाँ घरमा बसेर घन्टा बजाएर स्वस्ति शान्ति गरेर त्यो ठिक हुने होइन।
होइन होइन, अब त्यही त गाह्रो भयो त नि। अब के गर्नु, अब ल्याउनु ल्याइहाल्यो, अब उनीहरूको माया प्रीति छुटाउनु नि भएन। हेर्नु न कस्तो गाह्रो हो कि, हामीलाई पो गाह्रो भयो त।
होस् जेसी होस्, अब जे जे गर्छ गर्छ, उसैले जान्दछ, बालखै अल्लर के त होइन। फेरि हाम्रो छेउपछि जे गरे नि गरोस्,
अब सेकापछि त जे गर्छ गर्छ, तैपनि अहिले त बाँचुन्जेलसम्म त हामीलाई पनि त पिर भयो नि। अब छोरा बुहारी अब साथमा नहुँदाखेरि केही त अलिकति त पिर त हुँदो रहेछ नि त।
पिर भएर के गर्नु? आफ्नो मन छोरछोरीमाथि, छोरछोरीको मन ढुङ्गा मुढामाथि भने जस्तो बस्यो त गएन।
अब जानु त परिगयो नि त नि। अब हामीले उसको बुढी पनि नसुकाए नि, ऊ पनि अनि यहाँ बसेर त भएन नि त, जानु त परिगयो नि त। उसले पनि त माया गरेर ल्याएको मान्छे हो, अब भनेर मात्रै यहाँ बसेर हुन्छ त? अब जानु त जाओस् नि।
अब हाम्रो भन्नु केही छैन। ल बुढी अब के गर्ने? ल
अब के गर्ने नि, अब के गर्नु, के गर्ने के हो, अब के गर्नु छोरा?
ल होइन।
अब छोराले बुद्धि बिगारिहाल्यो, अब बुहारीले त्यस्तो गर्छे, अब सबै यत्रो सामाजिक सञ्जालमा अब यस्तो नराम्रो बन्द भइहाल्यो। अब के गर्नु, अब चुप लाग्ने बस्ने। अब।
धेरैजनाले कमेन्ट गर्नुभएको थियो, म चाहिँ यहाँ अब भ्लग अपलोड गर्न सम्भव छैन, त्यही भएर म चाहिँ टिकटकमा लाइभ आएको। यस्तो हो कि म चाहिँ अहिले काठमाडौँ छैन, यहाँ मेरो बुढाको घरभन्दा तलपट्टि एउटा पुरानो घर रहेछ, अनि त्यहीँ आएर अस्ति नै आएर लसुन ससुन लाएर गएको थियौँ नि त। अनि फेरि बिचमा काठमाडौँ गएको थियौँ, अनि अहिले फेरि त्यहाँ आएछौँ। अनि अब यस्तो छ कि उसको बाबुआमाले उसलाई बोलाउने भेट्ने होइन, मलाई चाहिँ ऊ नगर्ने कुरा नगर्ने, मसँग चाहिँ त्यस्तो गर्छन्।
अलिकति फुल टिप्नु पर्यो।
अनि के अरे अब उसले चाहिँ भिडियो बनाएर नहाल किन भन्न पर्यो भन्छ कि। अब मेरो मनको कुरा मैले कसलाई भन्ने त, आफ्नो मन हलुङ्गो त सोसियल मिडियामै गराउने त हो नि होइन र। आफ्नो बाबुआमा छोडेर उसँग आइसके हेर्नु होइन, अनि उसँग आएर बस्दाखेरि उसको फ्यामिलीले मलाई एक्सेप्ट गरेन। अब उसको फ्यामिली एक्सेप्ट नगरिसकेपछि ऊ र ममा झगडा डिस्कस भयो कि, त्यस्तो भएको हो। अब धेरैजनाले कमेन्ट गर्नुभएको थियो, मैले भ्लगमै भन्छु भन्ने सोचेको थिएँ, फेरि मैले भ्लग बनाउनै पाएको छैन, मोबाइल खोसेर पिटेर उसको आमाले बाले अब को कोले कुरा लायो होला नि त उसको परिवारले। अनि पहिला काठमाडौँ हुँदासम्म यस्तो थिएन, अनि अहिले काठमाडौँबाट यहाँ आइसके पछाडि चाहिँ पहिला आएर यहाँ बस्दा पनि त्यस्तो थिएन, अनि फेरि राम्रै थियो। तर अब काठमाडौँतिर जाऊँ अलिकति भ्लगलाई पनि फरक कन्टेन्ट हुन्छ भनेर काठमाडौँ गयौँ। अनि काठमाडौँ गएर अनि फेरि यहाँ आउँदाखेरि चाहिँ अनि उसले त्यस्तो गरे व्यवहार गरे कि। अनि अहिले अब त्यही हो साथीहरू, अब
के हो के यो के हो यहाँ बसेर जतिखेर यो के भिडियो बनाएको छ, के बनाएको छ, के बोलेछ, रोएको छ, हालेको छ,
उहाँ चाहिँ काकी हो कि त्यो मेरो बुढाको
नदेखा मलाई, मोबाइल सोबाइल फुटाइदिन्छु म।
साथीहरू। अहिले बाइलो
कहाँ के भनेको छ, अझै भिडियो बनाएको छ, हालेको छ, कहाँ भनेको छ, के गरेको छ, तिमीहरूले गरेर यहाँ इज्जत गइसक्यो भन्ने कुरा थाहा हुन्न?
के इज्जत गएर के भनेछु र मैले, के म नाङ्गै हिँडेछु?
किन यसरी हालेको, यसरी हाल्नुपर्ने कारण चाहिँ किन?
तपाईँहरूले चाहिँ किन मलाई एक्सेप्ट गर्न सक्नु भएको छैन त?
एक्सेप्ट गर्न मेरो बुहारी हो?
तपाईँको जेठालाई सम्झाउन सक्नुहुन्न?
मैले कति सम्झाएँ त, हामीले त भित्रै राख भनेर कति सम्झाएको त हामीले सम्झाउँदाखेरि सम्झिने खालको छ त तेरो सासु ससुरा।
छैन भने भयो त, तपाईँ किन बोल्नु भयो त?
अनि खुरुक्क आफू आफू गरेर खान्छु भनेर एक ठाउँमा गएर बसेको होइन, चुप लाएर बसेर कमाएर खानु सक्दैन?
उसको छोरालाई बोलाउने मलाई नबोलाउने गर्दा मन दुख्दैन मेरो?
अनि तिमी पनि खुरुखुरु गएको भए त नआइज नआइज भनेर लखेट्छ त तिमीलाई।
अब त्यो अपमान भइ भइ कस्तो जाने हो र? म ऊ त्यो आउने हो भने त पनि आउनु पर्दैन भन्छन् उनको छोरालाई।
होइन, यसरी हालेर चाहिँ तिमीले चाहिँ कसले चाहिँ आइज नि त घरमा भन्छन्?
भन्दैनन्, तर मनको पोखेको नि त नराम्रो लाग्यो। मनको कसलाई पोख्ने त मैले? यही सोसल मिडियामा पोख्ने त हो नि।
अलिकति फुल टिप्छु भनेर आएको त यहाँ आएर चाहिँदो नचाहिँदो कुरा गर। म
त्यहाँ घर बसेर कुरा गर्न तपाईँको छोराले दिन पर्यो नि। जाँड खाएर आएर पागल जस्तो गरेर पिटेर मोबाइल खोसेको थियो, बल्ल बल्ल मैले मोबाइल फुत्काएको।
होइन, गरी खान सक्दैनौ तिमीहरू?
गरी खाएकै त छु नि, के माग्न आएको छु तपाईँको दैलोमा?
होइन, माग्दैन आइ पनि त नि। तिमीहरू खुइ खुइ आफ्नो दुःख गरेर सकेको जमाएर राखेको भए भोलि पर्सिलाई हुँदैन? अहिले यसरी यस्तो गरेर चाहिँ पैसा आउँछ?
आउँछ त्यही पैसा आउने भएर त रोछु नि, भाइरल हुन्छु, कमेन्ट गर्छन्, भ्यू जान्छ युट्युबमा मजाले, त्यहीँबाट कमाएर त खान्छु नि।
भित्राउँछ सासु ससुराले? कमाएर खाएछ खुबैले, बेइज्जत भएको थाहा छैन
बेजेत के बेजेत भएर?
न सासु ससुराले बुझ्नु न फेरि फेरि कता गएर फेरि त्यस्तै गरेर बस्ने होला होइन? जा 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 तिमीहरूले गरेर यो गाउँमा त अलिकति फुल टिपेर लान्छु पूजा गर्नलाई भनेर आउँदा त बिहान बिहानै यस्तो। ए भगवान्, कसरी सम्झाउने होला यिनीहरूलाई त, कसरी भन्ने होला? अब कतैतिर गएर के गर्ने होला, उतै गयो। सुई सुई कमाएर पैसा जमाएर पछिको अब अहिले पो मलाई सासु ससुरले हेला गर्यो, पछिको लागि त मलाई चाहिन्छ भनेर सोचेर बस्ला भन्दा त यसरी भिडियो गर्ने, यसरी रुने, यिनीहरूलाई यसरी सम्झाउनु भन्दा बरु फुलसुल नलगेर जान्छु बरु म घरतिरै।
ओहो जुडी भाइ के हो
ए दाइ, तपाईँको पारा के हो यो?
ल भन न,
भन न भन्छ। त्यो आफ्नो बुहारीलाई त्यत्रो हिंसा गर्नुहुन्छ?
के चाहिँ हिंसा गरेछ र?
हेर, तिमीले हिंसा गरे भएर सामाजिक सञ्जालमा संसार छापछाप्ती भइसकेको छ। लाजा मर्नु।
त्यो मोबाइलमा देखेर त्यसो भने होला तिमीले। मोबाइलमा त नाटक टिकटक हेरी नौटङ्की भइहाल्छ नि फिल्ममा, साँच्चीकै हो र?
अहिलेको समयमा त्यो थुतु र धुतु गर्नुहुन्छ? मिल्दैन दाइ। अब बुहारी कि सक्छ भने हेर सुन दाइ, सक्छ भने छोरा बुहारी ल्याएर आफ्नो पनि बुढाबुढी बसेर टक्क मिलाएर बस खाऊ काम गरेर यति मिल्दैन भने छोराले चाहिँ माया, बुहारीले चाहिँ हेला गर्न पाउँदैन। उनीहरूको दया माया के माया प्रीति भएर मन मिलेर ल्याएको छोरा बुहारीलाई छुट्यायो भने सामाजिक सञ्जालले पनि संसार छापछापी बनाउँछ, छुट्यायो भने समाजले पनि पापी अपराधी बुढा भन्छ। होस गर। अलि
भन्नेले भन्दै गर्छ, काम बन्दै गर्छ, काग कराउँदै गर्छ, पिना सुत्दै गर्छ। त्यो हामीले बुहारीलाई छुचुर झुचुर गरेर नराम्रो कुरो भने पनि छैन। हेरी हामीले छोरालाई माया गरेर बुहारीलाई चाहिँ नि हेला गरे पनि छैन। अब बुहारीलाई माया गर्ने त हाम्रो भन्दा छोराले पो माया गर्छ,
छोराले माया गर्छ भने के बुहारीले हिंसा किन गर्छौ? कारण के ल भने हिंसा गर्नु कारण? अहिलेको समाज 21 शताब्दीको समयमा दिमाग त कुखुराको जत्रो पनि नगर, ठुलो शक्ति संसार अट्ने बाटो होइन, साँग्रो बाटो नहोइन।
छैन त्यस्तो गरेको छैन।
बुद्धि भनेको दिमाग भनेको यता सुन दाइ, जुठवारको भन्दा पनि ठुलो बनाऊ। जुठवारको हिजो कत्रो थाहा छ? यो संसार अट्छ, संसारको विचार छ, सबै सानोलाई समान ठुलोलाई मान, आफ्नो घरिपार परिवार सम्पूर्णलाई बराबर गरी हामी मान्छौँ। खोइ तिमीले मार्नु सक्यो?
त्यस्तो भनेर मात्रै कहाँ हुन्छ र भने।
के चाहिँ भन्नु त अर्थ?
अब खासै भन्ने हो भनेदेखि अहिले त त्यस्तो नियत गर्न ठिक छैन भन्छन्, तैपनि हाम्रो घरको पुल कुल्यानले सहँदैनन् भनेर अलिकति उ गरे। उही बेला राम्रोसँग विचार गरेन तल त्यो भँगेरीको छोरीले बिहा गरिदिनु खोजे, मानेन, म त्यस्तो बिहा गर्छु त भन्यो, जौसीको छोरी लिएर आएछ। तैपनि अब हामी छौन्जेल यसो नगरोस् भन्न खोजे मात्रै हो, हामीले छिची झुझुर गरेको छैन क्या।
चुप लाएर बस। के गरे छैन के गरे छ भन्ने कुरो मलाई थाहा छ। मलाई हेर, अब पनि त्यसो गर्यो भने जेन्जीले जस्तो गरी घर डराउँछ भने अब आएर तिमीलाई कालो मोसो दल्छ, थाहा छ? बुझेछौ यति? ढाक भन्न ढकुला हिँड्न। भोलि मर्ने बेलामा अहिले तिम्रो पावर हुन्जेल पो मेरो बुहारी चाहिएन छोरा यस्तो भन्छ, भोलि मर्ने बेला त त्यही बुहारीको पानी खानुपर्छ, त्यही बुहारीको हातको तरकारी खाना खानुपर्छ भनी सम्झेर आजैबाट छोरा बुहारीले समानसँग भित्र घरमा होइन भने ल तिमीलाई भित्राउनु मन गरेछ, ल छोरा बुहारी तिम्रो राम्रो होस्, आओ आए त होस् गरी खाऊ भन्नु, अनि भनेर पनि हुँदैन। सगुन जेल पो दुई खुट्टा टेकेर गरेर गरी उफ्रिन्छौ। नसकेपछि त दिनै दिन यही ठाउँमा आइन्छ भने जुठोबारको नामै नि दाइ थाहा छ यो कुरा?
यही रमी त देखाउन आएकोस् मेरो घरमा।
मलाई ठुल्ठुलो स्वर गरेर नगरौ दाइ। हेर तिमी दाइ भएर मात्रै बच्यौ, यदि दाइ नभएको भए जुठोबारले गर्थ्यो, थाहा छ? यहाँ छौ।
ल जा जा। आजको दिन आएर यो जुठेले जुठे नाम राखेको, मेरो जुठो टिपेर खाएको भएर त्यसको नाम जुठे राखेको। हेरी हिजो अस्तिसम्म चाहिँ नि गुरुबा भनेर नमस्कार गर्थ्यो, आज मलाई त खाइदिउँला जस्तो गरेर थर्काउँछ त। आज मेरो छोरा बुहारीको कारण आज म यस्तो अपहेलामा हुन गएँ। अब म यस्तै हालतमा हो नि बाँचेर पनि के उमलाला जस्तो छैन, इज्जतै गइहाल्यो नि। हेरी साह्रै पिरमा पर्यो।
न्याउली बनैमा हितैको मायालाई राखे मनैमा। नाच्न त आउँदैन बुनु तिमीलाई जस्तो, तिमी त कति राम्रो नाच्दिरहेछौ होइन?
राम्रै त छ नि।
फेरि मोबाइलमा, फेरि फेरि मोबाइलमा, जतिखेर नि मोबाइल कति हेरेको के
टिकटक बनाएको हो क्या? टिकटक नि नबनाउनु।
किन बनाउनु त?
ए टिकटकबाट भाइरल भएर दुनियाँले सुन्ताको पोइ भनेर चिनेछन्, अझ फेरि
पागल जस्तो कुरा नगर।
संसारले चिनेका यही टिकटक।
यही टिकटकमा दुनियाँभरको चाहिने नचाहिने बोलेर चाहिने नचाहिने कुरा हालेर उहाँ बाबुआमालाई कत्रो टेन्सन भएको छ, बाबुआमा कति पिरमा छन्।
के टेन्सन भयो यहाँ बसेर कुरा गर। पिरमा तिम्रो बाबाआमालाई मात्रै पिर छ, मेरो बाबाआमालाई पिर छैन।
बस्न मन छैन मलाई। तिम्रो बाबुआमालाई के पिर? आनन्द छ, खुसी, ज्वाइँ र छोरी मजाले बसेछन् भने आनन्द छ, न केही पिर न केही पिर।
के भयो?
मेरो बाबुआमालाई मर्नु न बाँच्नु भएको छ। आज गाउँ समाजले नि पापी अपराधी असती कस्ता रहेछन्, बुहारीलाई नसहने भनेर दुनियाँ भने रे।
नसकेकोलाई नसकेको त भनिहाल्छ नि,
नसको होइन क्या
के गरेको हो त?
उहाँहरूले आफ्नो घरको संस्कार छोड्न नचाहेर तिमीलाई हामीलाई अलगै बस हो, गरेर खाओ, राम्रो गर हो भनेको हो क्या।
त्यो त सम्झिने पानी छम्किने
भोलि बिहान तिम्रो यस्तै यस्तै हरकतले गर्दाखेरि बाबुआमामा कस्तो चाहिँ असर गर्छ, कस्तो के हुन्छ, अनि त्यसपछि थाहा पाउँछौ फेरि।
यात्रा थाहा पाउने रहेछ।
सामाजिक सञ्जाल भनेको छ, चाहिने चाहिने कुरा प्रयोग गर्नको लागि बनाइएको हो कि सामाजिक सञ्जाल भनेको सूचनाको आदान प्रदान गर्न सजिलो होस् भनेर बनाएको हो।
त्यही सूचना त गरेको हो नि, मैले के बेसूचना दिए हो र?
होइन होइन, के भयो छोरा, किन कराएको, किन गनगन गरेको छ?
आमा पो आउनुभयो,
अब आफ्नो छोरा लिन आयो होला नि।
किन गनगन गर्नु, त्यस्तै त हो नि। आमा अब उहाँलाई सम्झाउँदा ऊ यो मान्दै मान्दै नै जतिखेर नि टिकटकै बनाएर बस्ने, जतिखेर नि जे जे सुकै बोल्ने अनि नगर भनेर।
होइन, म टिकटकमा बोलेर चाहिँ तपाईँहरूलाई चाहिँ के भयो भने के भयो?
होइन, त्यो नगर न यसो नगर भनेको बुढाले भनेर सम्झाएको कुराहरू त एउटा दुइटा त तिमीले पनि त सम्झिनु पर्छ नि त बुहारी। अनि त्यसो गरेर हुन्छ त नि।
मैले नसम्झेर कसले सम्झिदिएर के बुहारी भन्नुहुन्छ? मनले नमानेको मान्छेलाई मुखले बुहारी भन्दा हुन्छ?
आमा आएर बुहारी भनिसकेपछि अलिकति तेरो कर्तव्य हुन्न, ढोकसोक गर्ने यताउति गर्ने, तेरो अलिकति संस्कार छैन?
टिका लाएर हुन्न पर्यो।
के टिका लाउनु पर्यो, सिन्दुर हालेर मेरो स्वास्नी बनेर बसिछस् त।
अब नल्याउनु छोराले ल्याइहाल्यो हेर बुहारी। अब त त्यसरी रिसाएर कराएर उ गरेर भएन होइन, त्यसो नगर्नु छोरा, नगर, छोडिदियो अब भइहाल्यो।
त किन अतेरी भएको के ढोक आमालाई ढोक न
उसलाई ढोक्नु मन लागेन भन्ने नै पर्दैन रे।
म चाहिँ अब जैसीको छोरीले के खुट्टा छुने हो र बाउनीको?
होइन, छोडिदियो छोरा, छोडिदियो, उसको मन लागेन भने अब उसले ढोकेर म ऊ हुने पनि नै ठुलो हुने पनि होइन।
त शनिबार
अब तँलाई अब के मसँग घरमा गएर बस्नु मन छ त? त मसँग गएर बसेर घर गरी खान सक्छस् त?
अब घर गरी खान सक्ने नसक्ने भन्दा नि गर हुल्लिन मन छ मलाई।
ल
आफ्नो बुढोको घर, आफ्नो बुढो जन्मेको हुर्केको घर गएर हुल्लेर त्यो घरको बुहारी बन्न मन छ मलाई। बस्ने नबस्ने त भोलि फ्युचरको कुरा हुन्छ, के हुन्छ, अब बाहिर जान नि सकिन्छ।
बाहिर जान्छस् नि त, बाहिर
होइन, त्यो बाहिर अब बाहिर जानु नजानु भनेको त्यो हाम्रो कुरा भयो। अब छोराले पनि के भन्छ त्यो बेलाको कुरा छुट्टै हो। अब मैले घरमा ल हिँड बुहारी, गएर घरमा लिएर म जान्छु, त हिँड। अब घरमा हाम्रो परिवारसँग हेलमेल भएर तँ गरेर म उ गरी खान्छु, छोराले भने नि मान्छु, तपाईँले भनेको कुरा पनि सुन्छु। म अब पहिला जस्तो बिग्रेर हिँड्दिनँ। म होइन बिग्रेको त
के बिग्रिएको छु र म?
टिकटकमा दुनियाँभरको बिग्रेछस् है।
होइन, टिकटकमा चाहिँ त्यही त
त मैले मलाई स्वीकारेनन् भनेको मलाई स्वीकारे, मलाई घर बोलाए त म भनिदिन्छु फेरि।
होइन, त्यस्तो त्यो सञ्जालमा
त्यही टिकटककै कारण
केही भन्न परे छैन कि केही भन्न परे छैन,
हालेपछि त
अब थाहा पाउन् न त, मलाई सासू आएर घर लग्यो भन्ने कुरा थाहा पाउन् न त दर्शकले।
घरको प्राइभेसी कुराहरू भन्न परे छैन, किन थाहा पाउनु पर्यो?
मेरो डेली भ्लग हेर्ने दर्शक छन्, उनीहरूले थाहा पाउन्।
अब यस्तो नगर होइन, झैझगडा नगर। अब पहिला त हामीले पनि अब तिमीलाई उ गरेको थिएनौँ, अब म लिन आइहालेँ, हिँड, त्यसरी टिकटक नबनाऊ, सामाजिक सञ्जालमा नहाल, छोराको पनि मन नदुखाउ न। तिमीहरू पहिला चाहिँ सबैजना दुईजना मिलिजुली आएर मन पराई भएर आएर बाले त बोलाउनु भएको छैन।
बाले अनि लिएर आऊ भन्नुभएको छ त,
अब गएर हिँड न, दुई चार दिन बसेपछि बाको पनि मन यसो रहला नि त, बस्ला नि त, उ गरेर ल जाउँ न त बुहारी, ल हिँड्जाउँ ल त, ल हिँड्जाउँ ल मसँग।
ल नि त आमाले जाम भनेर भनिसकेपछि हिँड नि त, तिमीलाई नि जाने नै मन थियो के अरे?
अब तिमीहरू दुईजना नआउनु आइसकिहाल्यौ।
यहाँ लगेर मलाई फेरि हेला गर्ने, नआउनु घर आइस अब घर भनेर दुनियाँ उ गर्ने हो।
म त्यस्तो चाहिँ म गर्दिनँ, तर अब समाजले उ नगरे पनि, अब बुवाले नगरे पनि म गरिहाल्छु।
त्यस्ता ऊ नराख क्या अहिले, आफ्नो घरमा गएपछि गर्नु त पर्यो नि।
अब अहिले अब टिकटकमा हाल्ने, सामाजिक
पर्दैन पर्दैन,
कस्तो
सञ्जालमा हाल्ने, त्यस्तो उ
टिकटक बनाउनु
भन्छु त साथीहरूलाई,
नगर्ने।
पर्दैन क्या, पर्दैन
टिकटकमा हाल्दैन कि भ्लग खिचेर राख्छु, मेमोरी हुन्छ त।
पर्दैन पर्दैन।
ल भयो त छोरा जाउँ न।
मेरो सासु आमा चिन्छन् के भयो त, पैसा आउँछ क्या आमा योबाट पनि,
पैसा आएर भएन त,
अब छोराले भने मान्दैन त बुहारी, के गर्नु त नि अब।
कमाएर खाँदैन यहीबाट हो।
100-200 रुपियाँको लागि तैँले
1-2 सय होइन, 50,000 निकालेको होइन अस्तिको महिना।
निकाल्छस् तैँले।
त्यही सासूसँग यस्तो भयो भनेर मलाई बोलाएन भनेर रोको महिना 50,000 आएको होइन।
ल भयो छोड्दैन त,
परे छैन कि परे छैन, खुरुक्क घर हिँड,
ल परेको छैन त्यो छोड्दैन त, छोड्दैन, हिँड ल,
साथीहरू
भिडियो नबना।
ल छोड्दैन त, हिँड ल,
त्यस्तो नगर के नानी, यो नानीलाई घर पुऱ्याइदेऊ के, हाम्रै यहीँ जान्छौ, हिँड न हिँड,
यही सामाजिक सञ्जालले गर्दाखेरि नानु
ल हिँड ल जाऊ, ल हिँड ल हिँड ल, मिलेर बस ल, हिँड त।
परे छैन भनेछु है,
त्यस्तो नगर है तिमी, मलाई रिस उठ्छ फेरि। हेर मैले भने होइन।
मैले भनिदिएको छु नि, भिडियो चाहिँ नबना, भिडियो नबना, सरर सरर घर हिँड, आफ्नो काम कर्तव्य आफ्नो संस्कार बुझ।
ल भयो बुहारी, ल भयो, छोड्दै, छोरालाई मुख नचलाऊ, म लिन आइहालेँ म।
साथीहरू हामी चाहिँ यसरी घर जान लाए।
अहिले तेरो पख्न
ऊ मेरो सासू मलाई लिन आउनु भएको छ, उहाँ चाहिँ मेरो सासू आमा हुनुहुन्छ, उहाँले मलाई लिन आउनु भएको।
तेरो मोबाइल फुटालिदिन्छु पख।
ल साथीहरू हाम्रो चाहिँ घर आइपुग्न लाग्यो। यही हो मेरो बुढाको घर चाहिँ यही नै हो,
के हो बाबा, बाबा बाबा के भयो त्यस्तो?
के हो
मेरो बुढाको घर।
बाबाले के भयो यस्तो?
ए मेरो ससुरा झुन्डिनु भएछ साथीहरू, हेर्नु त यहाँ झुन्डिनु भएछ मेरो ससुरा।
बाबा त बित्नु भयो। आमा बाबा
ऊ मेरो बुढाले फुकाउँदै हुनुहुन्छ, ऊ परान गयो कि नै थाहा छैन, ऊ यसरी पल्टिनु भएको छ।
बाबा बाबा बाबाको त सासै छैन।
ए यहाँ यो डोरीमा यस्तो हुनु
आमा आमा के
के गर्ने अब
भएको रहेछ,
भयो?
छोरा?
यो डोरीमा यस्तो हुनु भएको रहेछ।
बाबा त
मेरो बाबालाई के भयो यस्तो?
यी हेर्नु, यी यसरी मर्नु भएको रहेछ।
किन यस्तो गर्नुभयो? चिठी के के लेखेर मर्नुभयो?
उहाँको चस्मा, उहाँको यो यहाँ छ। नानी आऊ त, यो खिच्देऊ, म पनि देखिनुपर्छ, आऊ त
म मेरो आत्मसम्मान गुमाएर बाँच्न सक्दिनँ, त्यसैले मलाई मृत्यु नै प्यारो लाग्यो।
यता फर्काएर खिच्देऊ, ल ऊ त्यहाँबाट खिच्देऊ। उहाँ मेरो ससुरा अनि म
अब सामाजिक सञ्जालमा बेइज्जत नगरी राम्रोसँग जिन्दगी बिताउनु भनेर लेखेको छ।
उहाँ चाहिँ यहाँ झुन्डेर मर्नु भएको यहाँ।
यसलाई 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 मेरो मेरो बाबालाई मार्ने त तैँले तै होस् नि सामाजिक सञ्जालमा दुनियाँका
के हो
छोरा त्यसो नगरी ल, अब नगर ल, भयो, छोडिदे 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 छोरा, त्यसो नगर अब त
तैँले तैँले तँलाई मारिदिन्छु अब, मैले मारिदिन्छु यसलाई नि, यसलाई मारिदिन्छु मैले सामाजिक सञ्जालमा।
नानी, भलक खिच है, भलक खिच।
त्यो मोबाइल ले ले
छोडिदे ल, छोडिदे।
मेरो मोबाइल, मेरो भलक छ के, मेरो भलक।
यो मोबाइल, अब मोबाइलको डिस्प्ले भलक भलक बनाएर मेरो बाउलाई आज मारेको छैन, सामाजिक सञ्जालमा बेइज्जती गरेर यसले मेरो बाउलाई मर्ने गराई।
ओए बुढा उठ न, उठ अलिकति। ओ बाउ, ए बुढा उठ। छोडिदे छोरा, छोडिदे छोडिदे, भयो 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 भयो, छोडिदे छोरा, ल हुन्छ हुन्छ, छोडिदे ल, छोडिदे छोडिदे ल, बस बुहारी बस अब, छोडिदे,
खै आमा छोडिदिए, यसलाई घरबाट निकालिदिउँ।
म भाग्छु के,
नगर न त्यसो नगर, भयो
निस्कि
भाग्छु, मलाई मार्छ यसले।
भयो भयो,
निस्कि त,
म निस्केँ।
छोडिदे छोडिदे
निस्कि नत्र म मारिदिन्छु तँलाई। निस्किहाल निस्किहाल त, मेरो बाउ मरेको अझ भलक बनाउँछस्।
छोडिदे छोरा, भयो ल, भयो, छोडिदे ल, छोडिदे ल, हुन्छ।
निस्कि निस्कि निस्कि, भाग भाग
कन्टेन्ट बनियो, कन्टेन्ट छ के त्यहाँ,
ल आइज आइज बुहारी आइज, त्यसो नगर ल,
भाग।
मिलियन भ्यू जान्छ के त्यो,
भयो, छोड्नु।
यसलाई त यसलाई
मिलियन भ्यू जान्छ के त्यो मोबाइल।
यसलाई तिमी पनि जाऊ, आफ्नो घर जाऊ अहिले।
अब के गर्ने छोरा, बाबा गइहाल्नुहुन्छ,
बाउ सिद्धे बाबा बाबा किन यस्तो गर्नुभयो?
गइहाले बाउ, बाउ गइहाले, किन यसो गर्यो, किन मलाई छोडेर जानुभएको तपाईँले?
यस्तो बाबा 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 सबै कुरा भनेर समाधान हुन्थ्यो नि, किन यस्तो गर्नुभयो बाबा?
किन हामीलाई नभने?
घरको सबै इज्जत सबै कुरा सामाजिक सञ्जालमा हालेर आज मेरो घरको यस्तो बिचल्ली भयो।
मेरो बाबाले ज्यान गुमाउनु भयो।
नरो छोरा नरो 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 नरो, बाउ पनि गइहाले त पनि यस्तै गर्थ्यो हुन्छ।
यस्तो सामाजिक सञ्जालमा बेइज्जत गर्ने आइमाईसँग मैले कुन दिनमा झुक्केर माया प्रेम गरेर बिहे गरेछु आमा। मैले ठुलो गल्ती गरेँ आमा,
नरो छोरा नरो, तँ
मैले ठुलो